लोग्ने र स्वास्नीमा भरोसा दिलाउँछ नि तब मात्रै म गर्न सक्छु कि यो काम।
ए त्यो भरोसा नगरिकन अर्काको छोरी लिएर आउनुभयो।
भरोसा दिनु नदिला
त्यसो भएदेखि यत्रो वर्षसम्म चाहिँ के खेलौनासँग खेलिराख्नु भएको? पक्क उहाँले पाउने अधिकार दिनुहोस्, सम्पत्ति के कति पाउँछ पाउँछ, उनी आफ्नो किसिमले छुट्टिएर बस्न पाइन्छ मन नमिलेपछि, तर तपाईँको कर्तव्य तपाईँले पुरा गर्नुपर्छ, बुझ्नुभयो?
कस्तो खाले कुरो भयो? मलाई चाहियो चाहियो भनेर पाइन्छ र भनेको चाहियो भनेर हुन्छ? कस्तो हुन्छ चाहियो भनेर?
ए अब के दिनु पर्यो सर?
चाहिन त अब।
अब तपाईँको छोरो यहाँनिर खुद काखमा बसिराखेको छ।
तँलाई म अब यो नागरिकता र ऊ यताउति गरेर सरकार भए पनि तँ यताउति गरेर मिडियामा गएर भए पनि ल्याउँछु भन्छ उसले।
ए तपाईँले अहिलेसम्म नागरिकतै माग्नु भएको छैन, त्यसो भए उहाँसँग
त्यस्तो होइन नि त।
मैले मागेको हो, उसले बनाइदिन्छु भनेको, उसले किन मागेको छैन?
नागरिकतै माग्नु भएको छैन भन्नुहोस् न, उहाँले त त्यही भन्नुभएको छ त, अहिलेसम्म तपाईँले नागरिकतै माग्नु भएको छैन अरे त।
मैले सरकारी काम गर्ने होइन त, कुनै पढालेखा छैनस् त, केही छैनस्, जब त्यो अर्काको घर पुस्नेलाई भाँडा माझ्नेलाई किन चाहियो नागरिकता भन्छ उसले त।
बनाइदिइसकेपछि म ढुक्क भएर बस्छु, अब सम्पत्ति खान आउँछु भन्ने उनीहरूको निश्चित भावना त्यसरी भनेपछि मान्छेलाई कस्तो हुन्छ त्यतिखेर?
सम्पत्ति त अभियसली सर, सम्पत्ति त सम्पत्तिको लोभले हो भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, तपाईँले दिन्न भनेर पाउनुहुन्न, तपाईँले बिहे गरेर अर्काको छोरीलाई राखिसकेपछि सम्पत्ति उहाँले अधिकारले पाउनुहुन्छ।
अब ऊ मिलेर बस्न चाहँदैन भने चाहिँ मैले के गर्ने भने उसले
कसरी मिलेर बस्नु? तपाईँ घरमा लगेर राख्नुहोस् न, उहाँलाई बस्छु भनिराख्नु भएको छ त।
भोलि छोरा आउँछ भने म स्वतः उसको न्यु बनाएर दिन्छु, तर बुढीलाई म बनाउँदिनँ, सिधा कुरो।
ए बुढी चाहिँ त्यसो भए के बुढी बेकार छोरा जन्मियो तपाईँको आकाशबाट खस्यो कि के हो? कि तपाईँले मात्रै जन्माउनु भयो छोरा? कहाँबाट आयो छोरा? यहाँ मिडियाको अगाडि बोल्दै हुनुहुन्छ है तपाईँ, झुटो नबोल्नुहोस्। तपाईँको पनि यदि काहीँ केही छ भने भन्नुहोस् अगाडि नै, केही स्वार्थ छ भने अगाडि नै भन्नुहोस् ल।
हो,
म मिलेर बस्ने हो, तर मेरो नागरिकता त चाहियो नि त मलाई। मेरो नागरिकतै दिँदिनँ, नागरिकतै पाउँदिनस् भन्न त पाउँदैन नि जहिले पनि
चाहियो।
म आमा हुन्जेलसम्म नागरिकता सागरिकता म अहिले बनाउँदिनँ, सिधा कुरो।
मलाई।
बच्चा मैले स्याहार्नु छ, मैले खुवाउनु छ, मलाई नै दोष छ। यो अपराधी त लाग्छ लाग्छ।
म त्यहाँ बसेर काठमाडौँ स्वच्छ हेरेको छु र उनीहरू के गर्छ कसो गर्छ, उनीहरूको ब्याकग्राउन्डमा जानु पर्यो नि म्याडम।
हो, अब तपाईँको प्रब्लम हो त्यो।
उनीहरूको घराइसी यहाँ सुन्नुहोस् म्याडम,
तपाईँ सुन्नु, यो तपाईँको प्रब्लम हो। तपाईँ श्रीमान भएर होइन, श्रीमान भएर तपाईँ घरमा पनि लगेर आफ्नो श्रीमती राख्न नसक्ने, अनि काठमाडौँमा के गर्दैछ कसो गर्दैछ नि हेरविचार गर्न नसक्ने, अनि अहिले आएर चाहिँ शङ्का भन्न मिल्छ त?
म त्यहाँ आउँदाखेरि हेरविचार गर्ने यिनीहरू अब कस्तो कस्तो तराले मान्छे उचालेर राखेको हुँदो रहेछ, त्यहाँ मलाई थाहा नै छैन भने डिफरेन्ट तरिकाले
त्यसो भएदेखि तपाईँको श्रीमती हो, तपाईँको अधिकार लाग्छ, लिएर जानुहोस्, म अहिले पठाइदिन्छु। तपाईँ स्वीकार त्यहाँभित्र पसाउन सक्नुहुन्छ, तपाईँ सँगै राख्नुहुन्छ, म अहिले भर्खर पठाइदिन्छु ल। होइन,
बिहा दर्ता ऊ भएपछि म छुट्टिएर बस्ने, सम्पत्तिले भन्ने यो आचरणको ऊ धारणा नदेखाएको भएर
सम्पत्ति त होइन, सुन्नुहोस् सर, मैले अघि पनि जोड्दै थिएँ तपाईँलाई होइन, सम्पत्ति त तपाईँले जसलाई बिहे गरे पनि त्यो बिहे गरिसकिसकेपछि सम्पत्ति पाउने त अधिकारै हुन्छ।
छोरी पाएको भए त्यस्तो केही हुन्थेन होला, छोरा पायो अंश दाबी गर्छ भनेर क्या, अंश दाबी गर्छ अनि घरमा हामीलाई लरेर राख्यो भने अनि सम्पत्ति केही पनि दिन्न तँलाई, त्यस्तो भोटिनी लिएर आइस् भनेर घरमा नलाने, पछि खोज्दै आइस् भने तँलाई मारेर फालिदिन्छु त्यस्तो भन्ने, छोरोलाई पनि त्यही भन्ने।
अर्काको कुरो सुनिसकेपछि स्वास्नी मान्छे कस्तो हुन्छ, आचरण कस्तो हुन्छ, माइतीको पक्षको आमाको कुरो सुन्ने स्वास्नी मान्छे कस्तो हुन्छ ल आफै भन्नुहोस् न।
ए तर अब उसले सुन्नु न, उहाँले मानौ ल, उहाँले अरूको कुरा सुन्यो भनेर तपाईँले बिहे दर्तै नगराइदिने त्यसो भए?
जन्मदर्ता खोज्दाखेरि नागरिकता खोज्दाखेरि बनाइदिनु भएन के, बनाउँदिनँ त कहाँ जानुपर्छ जा, जे गर्नुपर्छ गर भन्नुभयो कि। पढ्ने खर्च दिनु पर्यो होइन, एक रुपियाँ पैसा पनि नदिने, उसले कमाएर नदिने, जात मिल्दैन भनेर, हाम्रो पूजापाठमा चल्दैन, कुलदेउतामा चल्दैन त्यस्तो के काम, अब तेरो छोरा पनि चल्दैन त्यसो भन्नुभयो अरे के बाउआमाले।
तपाईँको नाम?
मेरो रिता तामाङ,
ओके, तपाईँको छोरोको?
मेरो बाबुको चाहिँ सुदास दुलाल हो।
ए कति वर्ष भयो छोरो अहिले?
छोरो 9 वर्ष लाग्यो अहिले।
9 वर्ष भयो। अनि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई जातीय विभेद गर्नुभयो होइन, अब भन्ने कुरा गर्नु के भएको खास भन्नु त?
घरबाट उसले पनि त्यस्तै हो। अब उसले मलाई यहाँ ल्याएर राखेको चाहिँ पहिले हो होइन, अनि बिहा भएको भइसक्यो 10 वर्ष।
बिहा भएको कति भयो तपाईँको? 10 वर्ष। तपाईँको श्रीमानको नाम?
सुनिल दुलाल,
सुनिल दुलाल। घर कहाँ हो उहाँको?
घर बर्दिवास।
बर्दिवास हो। तपाईँको माइती चाहिँ?
माइती त मेरो यतै हो, अहिले कोही पनि हुनुहुन्न, आमा मात्र हुनुहुन्छ।
ए ओके। अनि तपाईँले त्यो मान्छेलाई भेट्नु चाहिँ कसरी भयो?
मैले उहीँ पढ्दाखेरि उहीँ भेटेको हो, हाम्रो उहीँ लभ भएर बिहे भएको हो के।
कहाँ, बर्दिवासमै? अनि
अनि हामी यता आएर बस्यौँ होइन, उसले अनि घरमा मिलाउँछु भन्यो के, घरमा मिलाउँछु, घरमा मान्नुहुन्छ भनेर भन्यो के। अनि अहिले यत्रो वर्ष भइसक्यो, अनि घरमै नलाने, घरमै नराख्ने के,
तपाईँलाई उसको घरमा लगेकै छैन?
लगेकै छैन।
अनि उसको आफन्तहरूसँग कोहीसँग चिनाकै छैन?
मलाई कोहीसँग पनि चिना छैन।
तपाईँले सिधै बिहे गरेर काठमाडौँ आउनुभएको?
त्यही हो।
अनि काठमाडौँ आएर के गरेर बस्नुभयो तपाईँहरू?
अब हामी त त्यतिकै बसेको हो, अनि अब कहिलेकाहीँ पैसा पठाउने, अनि त्यस पछाडि अनि पठाउनै छोड्यो के, अनि आफै काम गर्ने आफै खाने, त्यही हो। यो बाबु साथमा
कस्तो भने मतलब तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो र?
बर्दिवासमै हुनुहुन्थ्यो कि, उहाँ पसल थियो, आइरहनु हुन्थ्यो बेला बेलामा, उहाँ घरमा पनि गइरहनु हुन्थ्यो।
ए तपाईँलाई बिहा गरेर यहाँ ल्याएर राखेर उहाँ चाहिँ उतै बर्दिवासमै बस्नुभएको?
उहीँ बस्नु भएको, अनि उहीँ बस्नु भएको हो।
अनि
अनि बेला बेलामा यहाँ पनि आइरहनु हुन्थ्यो, उहाँ घरमा पनि गइरहनु हुन्थ्यो के, गइरहनु हुन्थ्यो। त्यस्तो गर्दा गर्दा अनि अहिले आएर त अनि जन्मदर्ता खोज्दाखेरि नागरिकता खोज्दाखेरि बनाइदिनु भएन के, बनाउँदिनँ त कहाँ जानुपर्छ जा, जे गर्नुपर्छ गर भन्नुभयो क्या उहाँले।
बच्चाको जन्मदर्ता पनि छैन?
छैन, मेरो नागरिकता पनि बनाएको छैन उसले।
तपाईँको नागरिकता पनि बनाएको छैन। अनि यत्रो वर्षसम्म किन तपाईँ यसरी चुपचाप लागेर बस्नु भएको त?
होइन, मैले बनाइदेऊ भनेको उसले म बनाइदिइहाल्छु, अहिले तिमीलाई किन चाहियो बनाइदिन्छु भने हो नि त। उसले मेरो मान्छेहरूसँग पनि त्यसै भन्यो, म बनाइदिइहाल्छु भनेर भन्यो। अनि अहिले आएर बनाइदिन्न भन्यो क्या उसले।
कहिलेदेखि चाहिँ बनाइदिन्न भनेको?
यो भनेको त भइसक्यो, 3-4 वर्षै भइसक्यो।
3-4 वर्ष भयो।
त्यस्तै भइसक्यो। मैले अहिले राम्रो मुखले बनाउने भए बनाइदेऊ होइन, नबनाउने भए नबनाऊ भनेको। अनि बनाउँदिनँ त जहाँ जानुपर्छ जा भन्नुभयो क्या, त्यही भन्नुभयो, बनाउँदिनँ भन्नुभयो।
अनि
मैले अनि जसरी पनि अब मेरो बाबुको जन्मदर्ता मेरो नागरिकता त चाहियो नि, अनि पढ्ने खर्च दिनु पर्यो होइन, एक रुपियाँ पैसा पनि नदिने, उसले कमाएर नदिने, मैले अहिलेसम्म पालिरहेको छु।
के गर्नुहुन्छ तपाईँ?
म त त्यस्तै हो, काम गर्ने, घरकै काम गर्ने हो।
घरको काम गर्नुहुन्छ? अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले घर जानुभएको छ कि?
घरमै जानुभएको छ?
घर गएको भनेको छ है, मलाई चाहिँ त्यही भन्नुभएको छ।
कि उहाँले अर्को बिहा गर्नुभएको छ र?
बिहा त गर्नु भएको छैन?
तपाईँ सौतामाथि जानुभएको हो र?
होइन
होइन, सिङ्गल सिङ्गल नै बिहा गरेको होइन? अनि त्यो बिहा गर्ने बेलामा चाहिँ मतलब कति लामो समय चिनेर बिहा गर्नुभयो क्या तपाईँले? इन्टरकास्ट बिहा गर्नुभन्दा अगाडि त सोच्नुभयो होला धेरै कुराहरू।
होइन, हामी त लपरेको थियो 2 वर्ष। अनि त्यस पछाडि अनि उहाँले चाहिँ अनि यहाँ ल्याएर राख्नुभयो।
2 वर्ष लपरेको।
त्यस पछाडि अनि घरमा मान्नु भएन, अनि तेरो कुरा गर्ने बित्तिकै रिसाउनुहुन्छ, ऊ गर्नुहुन्छ, अनि त्यहाँदेखि तँलाई घरमा नलिएर आइज भन्नुहुन्छ भन्नुभयो क्या उहाँले। उहाँले त्यही भन्नुभयो,
किन तपाईँको कुरा गर्ने बित्तिकै त्यस्तो गर्ने चाहिँ के केही तपाईँसँग केही दुश्मनी के थियो?
जात मिल्दैन भनेर कि त्यही भनेर, जात मिल्दैन भनेर, हाम्रो पूजापाठमा चल्दैन, कुलदेउतामा चल्दैन त्यस्तो के काम, अब तेरो छोरा पनि चल्दैन त्यसो भन्नुभयो अरे के बाउआमाले।
अनि त्यो त जात मिल्ने नमिल्ने त तपाईँहरू बिहे गर्नुभन्दा अगाडि नै डिसिजन गर्नु पर्थ्यो नि त होइन?
त्यो हो, हुन त भए पनि अनि छोरो यत्रो भइसक्यो, अनि आजसम्म पनि मलाई घरमै बस्नु नदिनु त भएन नि त,
अनि तपाईँ जानुपर्छ नि त आफ्नो घरमा।
लानु पऱ्यो नि, उसले नलाने रे।
तपाईँले देख्नु भएको छैन उहाँको घर?
मैले पहिला चाहिँ देखेको हो, अहिले कहाँ छ थाहा छैन, अहिले नयाँ घर किन्नु भएको छ अरे, अहिले कहाँ छ थाहा छैन। नलाने के मलाई, नलाने, पछि खोज्दै आइस् भने तँलाई मारेर फालिदिन्छु त्यस्तो भन्ने, छोरोलाई पनि त्यही भन्ने, त्यही हो।
घरबाट सासु ससुराले?
सासू ससुराले त पहिल्यै मसँग फोन भएको, अहिले त फोन भएको छैन होइन। पहिल्यै फोन हुँदाखेरि चाहिँ तैँले के गर्नुपर्छ गर, तैँले केही नि गर्न सक्दिनस् भनेको हो क्या मलाई, त्यही भन्नुभएको।
भने मतलब हामी स्वीकार्दैनौँ भन्न खोजेको।
त्यही भन्नुभएको।
अनि श्रीमानले चाहिँ के भन्नुहुन्छ त अहिले?
अब श्रीमानले त के भन्नु, त्यही भन्ने त हो नि। अब नागरिकता बनाइदेऊ भन्दाखेरि बनाउँदिनँ भन्छ कि, बनाउँदिनँ भन्छ उसले, सिधै त्यही भन्छ।
अनि तपाईँ कानुन रूपमा अगाडि बढ्नु भएन?
मैले त्यस्तो केही पनि गरेको छैन, उसले बनाइदिन्छु भने हो नि त यत्रो वर्षसम्म त, अनि पछि उसले बनाइदिन्न भन्यो।
तपाईँ काखमा बच्चा बोकेर हिँडिराख्नु भएको छ, जबकि बिहे गरेको 10 वर्ष भइसक्यो भनिराख्नु भएको छ होइन? अहिलेसम्म तपाईँको बिहे दर्ता छैन, बच्चाको जन्म दर्ता छैन होइन? अनि बिहेको के अरे त्यो भइसकिसकेपछि अहिले आएर चाहिँ मैले गलत डिसिजन गरेछु जस्तो लाग्छ कि नै?
मलाई त लाग्दैन म्याम।
लाग्दैन? त्यो मान्छेले यस्तो गरिराखेको छ तपाईँलाई, जुन मान्छेलाई तपाईँले विश्वास गरेर आउनुभयो
उसले त मलाई पहिल्यैबाट यस्तै व्यवहार गरेको हो कि गर्न त। अब म अति नै भयो यस्तो आउनु पर्यो होइन, पैसा कमाएर नदिने होइन, राम्रोसँग नहेरिदिने।
पहिले नै होइन भने मतलब मैले भन्न खोजेको चाहिँ
म त यो 7 महिना, यो बाबु 7 महिना बेलाबाट म काम गर्दै हिँडेको हो नि त अर्काको, आमाले हेरिदिनु भएको हो मेरो।
7 महिनाको बच्चा हुँदा पनि उहाँले हेर्नुहुन्थेन तपाईँलाई?
हेर्नु त हेर्ने, अलिअलि हेर्ने, त्यही 4-5 हजार पैसा दिने होइन, 5 महिना 6 महिनामा त्यति दिएर त हुँदैन नि त मलाई। राम्रोसँग नहेरिदिने के, घरको कुरा सुन्ने, बाबुआमाको कुरा सुन्ने, त्यही हो।
अन्त होइन, मैले भन्न खोजेको तपाईँ पढ्दै हुनुहुन्थ्यो नि त, कति पढ्दा पढ्दै बिहे गर्नुभएको?
मैले त धेरै त पढेको छैन, त्यही 8 पढेर बिहे गरेको हो।
त्यति बेला बरु बिहा गर्नुको साटो मैले आफ्नो पढाइलाई करियरलाई कन्टिन्यू दिए भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन अहिले?
त्यस्तो लागेको थियो। अब बाबु भयो नि त, बाबु भयो अनि त्यहाँबाट अनि म यतै आएर बसेँ होइन। अनि उहाँले घरमा मिलाउँछु भन्नुभयो, अहिलेसम्म अनि मिलाउनु भएको छैन क्या उहाँले।
अहिले चाहिँ तपाईँले चाहेको चाहिँ के?
अब मैले चाहेको बाबुको जन्मदर्ता, मेरो नागरिकता, त्यही। उसले एक रुपियाँ पनि पैसा दिँदैन, पढाइ खर्च दियोस्, त्यही हो। मेरो छोरालाई त मैले त हेर्नु पऱ्यो, उसले नहेरे पनि म त्यही भन्छु। त्यही
सानो उमेरमा गरेको एउटा डिसिजनले अहिले तपाईँको लाइफ नै एकदमै डमाडोल भयो जस्तो लाग्छ होला नि होइन?
मलाई त्यस्तै लाग्छ। अब मेरो छोरोको त बिग्रिनु भएन नि, मेरो बिग्रियो नि होइन। त्यही
तपाईँको श्रीमानले यस्तो हर्ट गर्नु होला भन्ने सोच्नु भएको थियो कहिले?
मैले त्यस्तो सोचेको थिइनँ नि त, ऊ त पहिला राम्रै थियो होइन, पछि आएर त्यस्तो भन्छ भन्ने त मलाई लागेको थिएन नि त।
कहिलेदेखि चाहिँ उसले त्यस्तो खालको एटिच्युडहरू देखाउन थालेको?
यो त बाबु पाएको 1 वर्ष 2 वर्ष पछाडि त्यस्तो भयो क्या। छोरी पाएको भए त्यस्तो केही हुन्थेन होला, छोरा पायो अंश दाबी गर्छ भनेर क्या, अंश दाबी गर्छ अनि घरमा हामीलाई लरेर राख्यो भने अनि सम्पत्ति केही पनि दिन्न तँलाई, त्यस्तो भोटिनी लिएर आइस् भनेर घरमा उसको बुवा मम्मीले उसले त्यही भन्यो। अनि मलाई पनि घरमा यस्तो भने म तँलाई घरै लान सक्दिनँ भन्नुभयो। अनि त्यही भन्नुभयो कि
उहाँ के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
अहिले त रङ काम गर्ने हो।
रङको काम गर्नुहुन्छ। उहाँको फोन लाग्छ?
फोन लाग्छ होला, मैले गर्दा त लाग्छ।
ल म ट्राई गरौँ है।
मेरो नाम सुदास दुलाल।
सुदास के
सुदास दुलाल।
दुलाल? ए कति वर्ष पुग्यो नि छोरो?
9।
9मा? 9 वर्ष। कतिमा पढ्छ नि? कतिमा पढ्छ भन्नु त?
अहिले त पढेको छैन म्याम, कोरोनाले गरेर।
पढेको छैन किन?
पहिला त पढेको हो, अहिले पढेको।
कोरोनाले गर्दा। ए ओके। अनि बाबाको याद आउँछ कि नै? आउँदैन? किन?
अब माया गरेको भए पो आउँछ, माया गर्दैन।
बाबाको माया लाग्दैन? किन बाबाले माया गर्नुहुन्न?
लाग्दैन। गर्दैन।
किन पिट्नुहुन्छ? के भन्नुहुन्छ बाबाले?
हजुर।
के भन्नुहुन्छ बाबाले?
कराउँछ।
हजुर
कराउँछ।
कराउनुहुन्छ?
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने, स्वाद वा गन्ध।
दर्शकवृन्द, हामी चाहिँ उहाँको श्रीमानलाई कल गर्न गइरहेको छौँ।
हेलो,
सुनिल सर बोल्दै हुनुहुन्छ होइन?
हजुर
हजुर, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है।
हजुर
म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है।
हजुर,
तपाईँको कल मैले रेकर्ड गरिरहेको छु। तपाईँको श्रीमती र तपाईँको सानो बच्चा यहाँ म समक्ष समस्या लिएर आउनुभयो, अनि त्यही भएर के रहेछ भनेर मैले तपाईँसँग बुझ्न खोजेको। सर कता हुनुहुन्छ अहिले?
म अहिले बर्दिवासतिर छु त है।
बर्दिवास। अनि तपाईँले त बिहे गरेको 10 वर्ष भइसकिसकेछ, सानो बच्चा पनि रहेछ, बाबु पनि रहेछ, तपाईँले जन्म दर्ता पनि दिन्न, बिहे दर्ता पनि गराइदिन्न भनेर भन्नुभयो अरे त सर, हो?
हजुर, होइन त्यस्तो होइन, अहिले एकछिनपछि गरौँ न, अहिले म बिजी छु।
होइन? हजुर भन्नु न, यो कुरा भन्नु न, यति कुरा भन्नु न, तपाईँले त्यस्तो गरे हो कि होइन? हेलो,
त्यस्तो केही भने हजुर, त्यस्तो केही भने होइन, अहिले म बिजी छु कि, अहिले अर्को ठाउँमा छु कि, काममा छु, के भन्नु।
कहाँ हुनुहुन्छ? मैले यति मात्रै हो कि सुन्नु सर, होइन, मैले उहाँहरूको पक्ष मात्रै राख्न नखोजेर तपाईँको भर्सन पनि राख्न खोजे हो, तपाईँले कसरी बुझ्दै हुनुहुन्छ होइन, त्यही कुरा मात्रै क्लियर गर्न खोजेको।
हजुर
जस्ट मलाई 2 मिनट मात्रै टाइम दिनुहोस् क्या, यहाँ सँगै हुनुहुन्छ, मैले उहाँहरूको मात्रै कुरा किन राख्ने, तपाईँको पनि भनाइराखौँ भनेर हो खास है।
हजुर हुन्छ, त्यही म अहिले काममा छु होइन, अब काममा छु, अहिले बिजी छु कि, अहिले मैले हात यो धुप पनि गरेको छैन, रङ लगाइरहेको छु, त्यही भएर रङको काम गर्छु।
हजुर कल ल एकैछिन 2 मिनट है। जस्तो उहाँले अहिले म समक्ष चाहिँ के कुरा राखिराख्नु भएको छ भने मलाई नागरिकता जन्म दर्ता पनि बनाइदिनु भएन, बच्चाको बिहे दर्ता पनि दिनु भएन, तपाईँले सिधै म गर्दिनँ नै भनेर भन्नुभयो अरे, यति भने हो कि होइन त्यो भन्नुहोस् त।
बनाइदिन्छु भनेको हो, तर उसले मानेको छैन, मैले भनेको चिजहरू मानेको छैन, त्यही भएर हो बनाइदिने भनेको छु उसलाई।
के नमानेको चाहिँ के सर, के चाहिँ मानेको छैन र तपाईँले बनाइदिनु भएन भन्नुहोस् त?
तर उसको आफ्नो आचरण ठिक छैन, हेर्नुहोस्, उसले आफ्नो गर्ने व्यवहार ठिक छैन, उसको ऊ ठिक छैन, त्यही भएर मात्र हो।
उसको के चाहिँ ठिक छैन भन्नुहोस् त?
हेर्नु
उहाँ अगाडि नै हुनुहुन्छ होइन, तपाईँको भर्सन पनि राख्न पाउनुहुन्छ तपाईँले, भन्नुहोस् उहाँको के चाहिँ गल्तीले गर्दाखेरि तपाईँले आफ्नो श्रीमती
म अहिले सुन्नु न, मलाई अहिले 5 मिनटपछि कल गर्नु है त, म त्यहीँबाट भन्नु।
5 मिनटमा 5 ल ओके, ल ल हस् हस्।
5 मिनटपछि कल गर्नु, 5 मिनटपछि। ल
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने।
हेलो हजुर सर, हजुर अहिले फ्री हुनुभयो होइन?
हजुर हजुर, मलाई हजुर मलाई अलिकति टाइम दिनु न, अलिकति टाइम दिनु न, 2 मिनट जति क्या, 2 मिनट जति।
कति कति भन्नुहोस् त?
हजुर म जाँदैछु क्या, म जाँदैछु क्या, जाँदैछु यता बाटोतिर।
ल ओके, ल ए ल हस् ल ल
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी।
ल हजुर सर भयो होइन अहिले ठिक छ होइन?
हजुर हजुर हजुर, भयो भयो।
ओके ल ठिक छ। अब तपाईँको श्रीमती अनि तपाईँको छोरा पनि हुनुहुन्छ, उहाँहरूको गुनासो चाहिँ त्यही थियो, अघि पनि मैले भनेको थिएँ तपाईँलाई होइन, तपाईँले चाहिँ के अरे जन्म दर्ता पनि दिन्न अनि बिहे दर्ता पनि दिन्न, जहाँ जान्छस् जे गर्छस् गर भनेर भन्नुभयो अरे, के हो खास सर कुरा?
यस्तो हो मिस, हेर्नु सुन्नु, यहाँ अब म त्यहाँ गएको कारण विवरण चाहिँ अब उनीहरूले पनि जानेको होला, बुझेको होला होइन त। म त्यहाँ जानुपर्ने कारणै छैन खास गरी हो भने ऊ मेरो घरमा आउनु पर्थ्यो, 10 वर्षसम्म ऊ गर्नु पर्थ्यो, तर म त्यहाँ जान्थेँ। त्यहाँ जाँदाखेरि पनि हाम्रो झैझगडा कोलो हुने, जहिले पनि ऊ हुने, अनि ऊ सिधै डाइरेक्ट अब म त तेरो सम्पत्ति खान्छु अनि यसो यसो गर्छु भनेर अब मलाई ऊ पो ध्वास पो दिन थाल्यो। मैले एउटा भाइ पनि लिएर गएको छु अस्तिको,
तपाईँले लानुहुन्न थियो अरे नि त घरमा, म घरमा जान्छु भन्दा नि तपाईँले जातको कारणले गर्दाखेरि लान मिल्दैन, भित्राउन मिल्दैन भनेर त्यस्तो भन्नुहुन्थ्यो अरे त तपाईँले, अनि तपाईँको परिवारले स्वीकारेको थिएन अरे।
जातको कारणले जान मिल्दैन, यो गर्दैन भनेर भनेकै छैन। मैले के भनेको छु भने मलाई टाइम दिनुपर्छ, म पनि एउटा ब्राह्मण जातको हो, मैले पनि घर परिवार मिलाउनु पर्छ होइन, मैले पनि त घर परिवार मिलाउनु पर्छ नि, यताउति मिलाउनु पर्छ भनेर भन्दाखेरि उसको एटिट्युडै राम्रो छैन त्यहाँ।
कस्तो एटिच्युड राम्रो छैन भन्नुहोस् त?
उसको पहिल्यैदेखिको अब पहिला आमैसँग अहिले कोसँग बसिरहेको छ ऊ, उसकै आमासँग बस्दाखेरि पनि अब आमाको व्यवहार राम्रो छैन कान्छी, यसो यसो गरेर पन्साउन त लु आमालाई मामाहरूसँग सल्लाह गर्दाखेरि के गरी हुन्छ होइन, हामी मिलेर बसौँ होइन। पछि अब यताउति हाम्रो परिवार राम्रो भयो भने, स्वच्छ भयो भने भोलि म बाबुआमाको अगाडि लिएर देखाउन पाउँछु, उ गर्न पाउँछु। एउटा नागरिकता अब नागरिकता उ बनाउन कुन चाहिँ ठुलो कुरो हुन्छ र भने। तर उसले त त्यो आचरणै देखाएको छैन।
त्यही त, अब अहिले पनि उहाँ आमासँग नै आइराख्नु भएको छ, तपाईँले उहाँको क्यारेक्टर राम्रो छैन भनेर भन्नुभयो, के चाहिँ छ उहाँको नराम्रो चाहिँ के छ ल भन्नुहोस् त, अनि म कुरा गर्छु तपाईँसँग।
उहाँको क्यारेक्टर भनेको अब उहाँको आमाले जे भन्यो त्यही मानिन्छ क्या उसको। उसको आमा अहिले म कोसँग बसिरहेको छु हालचालको त्यो वासस्थानको उसमा गएर सन्दर्भमा गएर बुझ्नु, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ गएर त्यहाँ।
आमासँगै आउनु भएको छ यहाँ चाहिँ होइन, के त ल फ्याक्ट भन्नु न, यो कुरा चाहिँ नराम्रो छ भनेर भन्नु न तपाईँले।
अनि अहिलेसम्म आमाले पालिरहनु भएको नि त मलाई त।
ल भन्नु न तपाईँ।
आमाले पालिरहनु भएको छ, उसले भन्नु पर्यो नि मलाई अहिलेसम्म आमाले पाल्नु भएको छ, यस्तो भएको छ, हाम्रो कुरा यस्तो हो भनेर। आमासँग किन बसेको त? कारण के हो? त्यतिखेर किन आउनु सकेन, किन गर्न सकेन त त्यतिखेरको कारण के हो त? त्यो आमासँग बस्ने होइन नि, आमासँग बस्ने होइन नि, आमासँग बस्ने होइन नि।
तपाईँले लाँदै लग्नु भएन अरे नि त, तपाईँले सुन्नु न, अब तपाईँले अहिले भर्खर पनि भन्नुभयो कि मलाई टाइम लाग्छ, म बाहुनको छोरा हो भनेर भन्नुभयो नि त।
अहिले
अब तपाईँलाई 10 वर्षसम्म उहाँलाई चाहिँ वेट गराइराख्नु भएको रहेछ नि, उहाँ कसरी जाने त भनेको कि तपाईँले नलैकन।
10 वर्षसम्मको वेट होइन, हाम्रो एकचोटि झगडा परेर हामी 3 वर्षसम्म छुट्टिएका थियौँ दिदी। सिधा कुरो है, म मिडियासँग बोलिरहेको छु, सिधा कुरो गर्छु।
ठिकै छ, ठिकै छ, भन्नु न।
3 वर्ष छुट्टिएर पछि म फेरि एकचोटि विदेश जाने क्रममा त्यहाँ आएको थिएँ। आएर आउँदाखेरि हाम्रो सम्बन्ध एकदम राम्रो, फेरि 3 वर्षसम्म बसिरहेको थियो म। अनि फेरि बिचमा हाम्रो घरबाट निक्लिन नदिने, कामै गर्न जान नदिने, निक्लेर हिँडेर रक्सी खाने, केटीसँग लाग्यो भनेर भन्ने, यताउतिको कलह दिएर दाईसँग झगडा गराएर मेरो त्यहाँ पुरै लफडा परेको थियो। किनकि म जाने त त्यहाँ होइन नि, त्यहाँ सबैले मलाई के भन्यो भने सुनिल भाइ यहाँ नबस, यहाँ बस्ने होइन, तिमी यहाँ आउने नै होइन, ऊ सक्छ भने उही जान्छ।
सर एउटा कुरा है, तपाईँहरू दुईजना माया भएर होइन, प्रेम गरेर 2 वर्ष प्रेम गरेर बिहा गरे हो नि होइन? होइन हो कि होइन भन्नु त?
हजुर हो।
हो भनेपछि कसले के भन्छसँग सरोकार राख्ने होइन नि त। तपाईँले एउटा आँट गरेर एउटा कसैको छोरी ल्याइसकिसकेपछि भनेको बच्चा जन्माइसकिसकेपछि अरू केही कुरै छैन क्या यहाँनिर होइन। त्यो तपाईँले घरमा लगेर राख्नुहोस् नराख्नुहोस् त्यो डिफ्रेन्ट पाटो भयो क्या, त तपाईँले कहिले मिलाउनुहुन्छ।
अरू
र जस्ट अब बच्चा यत्रो ठुलो भइसकेको छ, उसको जन्म दर्ता चाहियो, अनि उहाँलाई बिहा गरेर राखिसकेपछि अब अर्काको छोरी ल्याएर बिहा गरेर बच्चा भइसकेपछि तपाईँले तपाईँको कर्तव्य त पुरा गर्नु पर्यो नि त होइन। उहाँको बिहे दर्ता पाउने त उहाँको अधिकार हो नि त सर, यो चाहिँ किन बन्देज गरिराख्नु भएको छ, यति मात्रै भन्नु न।
होइन, उसको अधिकारको कुरो त हो। अब ऊ मसँग ठेक पाराले बस्न पाउँदैन, तेरो सम्पत्ति दिने हो अनि म छुट्टै बस्ने हो भन्ने धारणा छ उसको। अनि म यो पाराले उसको अधिकार त्यो हो, स्वतः अधिकार उसको यो हो। हामीले आफ्नो जीवी ऊ गरेर मैले बुवा आमासँग भन्ने एउटा ऊ त पाउनुपर्छ नि भने के, एउटा कारण त पाउनुपर्छ नि।
सर अब एउटा कुरा है, तपाईँले सुन्नु न, बिहे गरिसकेपछि चाहे तपाईँले तामाङसँग बिहा गर्नुहोस्, चाहे तपाईँले बाहुनसँग बिहे गर्नुहोस्, चाहे त्यो
मैले जातभातसँग झुटा ऊ गरेको छैन, झुक्याएको छैन, केही भनेको पनि छैन।
तर तपाईँको परिवारले त त्यही भनेरै भित्र नभित्र्याएको अरे नि त उहाँलाई, त्यही कुरा आइरहेछ नि त होइन।
जात भातले भनेर छुट्याएको मैले केही पनि छैन। मेरो बुवा मम्मीलाई मैले सोधिसकेको छु, तर उसको ऊ परिचालन नै राम्रो छैन, ऊ नजानी नि भन्छ।
अनि केले छुट्याएको चाहिँ के त अहिलेसम्म सुन्नु न, त्यो अहिलेसम्म उहाँलाई घरमा नलानुको कारण चाहिँ के त?
म्याडम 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 सुन्नु, मैले एउटा भाइ लिएर आएको छु त्यहाँ होइन, अस्ति आउँदा खुद म काठमाडौँ आउन सक्छु होइन, चाहियो भने काठमाडौँ आएर म त्यहीँ आएर पनि भेट्न सक्छु।
हजुर भन्नु न। हजुर। अह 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 स्योर स्योर।
मैले एउटा भाइ पनि लिएर आएको छु, तर मलाई उसले के भन्छ भने यस्तो उसमा चाहिँ पारिवारिक उसमा नपार्नु भनेर भन्छ। तर उसले भनेको कुरा तपाईँलाई एकचोटि फोनमा ठेट भनिदिन्छ होइन, एकचोटि फोनमा ठेट भनिदिन्छ, तपाईँसँग उसँग म एकचोटि भेट गराइदिन्छु। अहिले फोन नम्बर छैन त्यो भाइको, आउने बित्तिकै म कुरा गराइदिन्छु।
अह
त्यहाँ अब घटनास्थलको के थियो, कस्तो थियो, कस्तो विवरण हो, त्यो सबै जानकारी दिन्छ उसले।
के कस्तो भने मतलब भन्नु न, अहिले भन्नु न यहाँनिर क्लियरली, किनभने सँगै हुनुहुन्छ क्या उहाँ पनि, त्यही भएर भन्नुहोस् न।
क्लियर भन्दाखेरि अस्ति राति के भयो भने हामीले अलिकति हल्का काम गरेर आउँछौँ, थाकेको हुन्छौँ, अलिकति खायौँ।
अह
अनि हजुर त्यो खाने क्रममा कस्तो भयो भने तैँले यो साथी किन लिएर आएको, यताउतिको कलहले के कलहले उठ्यो क्या, एउटा कुरो उठ्यो।
अँ
मैले फेरि उनीहरूलाई पिटेको छैन, पिटेको भए त्यहाँ दामसाम केही छ यसो देखाउनु लाउनु त म्याडम, त्यहाँ हातहरूमा कतै छ।
होइन, त्यो पिटेको छ त भनेर उहाँले भन्नु पनि भएको छैन मलाई है, झगडा भयो चाहिँ भन्नुभएको छ, पिटेको छ भनेर भनेको छैन।
अनि पिटेको छैन भने, जब कि पिटेकै छैन भने मान्छेको अगाडि गाउँभरि पिटेको भनेर गाउँ जम्मा गरेर एउटा त्यही घरको मान्छे दाइले मलाई यहाँ हात हाल्न लाएर त्यो भाइले रोकेको मलाई, म त्यही भएर आएको यहाँ। 3 दिनसम्म उसकै दिदीकोमा सोध्नु, सोध्छ दिदीलाई फोन गरेर, उसको दिदीलाई फोन गरेर सोध्नु, यहाँ सुन्नु
तपाईँलाई पिट्या हो तपाईँलाई?
पिट्नु आएको
हजुर हजुर यहाँ सुन्नु न दिदी, उसैको दिदी माइली दिदीलाई सोध्नु
रक्सी खायो भनेर त्यसले पनि हान्न आउने, त्यसले पनि अनि पिट्न आउनु त मिल्दैन नि त।
ओके, अब नि सर म तपाईँलाई सर्टकटमा जान्छु ल, किनभने टाढा हुनुहुन्छ तपाईँ पनि
आमा र म मात्र
हजुर, हल्का खाती मैले भने त
होइन, पछि बसेर कुरा गरौँ ल। अब एउटा कुरा है, जस्तो नि मैले भने नि तपाईँहरूको यो झगडा होला
हजुर। तर मैले फेरि यहाँ सुन्नु, म एउटा फेरि अर्को पनि एउटा प्रश्न गर्न चाहन्छु। मैले फेरि कहाँ, मैले बुढीलाई पनि हात उठाएको होइन त्यतिखेर, फेरि बुढीलाई हात उठाएको होइन, आमा आएर त्यो बुढी आमा नबुझेर हो कि।
भन्नु तपाईँ सुन्नु न, तपाईँहरू श्रीमान श्रीमतीमा कहिले झगडा होला, कहिले माया होला, कहिले के होला, त्यो डिफ्रेन्ट पार्ट भयो। अनि जुन घरको कुरा छ, घरमा कन्भिन्स गराउँदैछु भन्नुभयो, त्यो पनि डिफ्रेन्ट पार्ट भयो। जस्ट मैले भन्न खोजेको तपाईँले बिहे गरेको 10 वर्ष भइसकेपछि तपाईँको श्रीमती त हो नि त उहाँ, होइन? श्रीमती हो कि होइन भन्नु त?
हजुर हो, त्यही कारणले म आउँछु त, म आउँछु, म गर्छु, त्यही बसेर पनि गर्छु।
हो, श्रीमती हो, छोरा हो भनेपछि तपाईँले जस्ट सुन्नु न, तपाईँले उहाँले पाउने अधिकार जस्तो श्रीमती हो भनेर एउटा चाहिँ तपाईँहरूको बिहे दर्ता अथवा तपाईँको छोराको चाहिँ जन्म दर्ता यति बनाउनलाई किन तपाईँलाई गाह्रो भन्नुहोस् त?
होइन, यो बनाउने भनेको उस आफूमा स्वच्छ भएर स्वच्छ छविले बस्छ, मसँग गर्छ भने मैले त्यो बनाउने हो, कन्टेन्टले बनाइदिने हो। उसको कन्टेन्टै केही छैन, उसलाई त्यो बिहे दर्ता ऊ भयो कि म छुट्टिएर बस्ने सम्पत्तिले भन्ने यो आचरणको ऊ धारणा देखाएको भएर।
ए त्यसो अहिलेसम्म उहाँ तपाईँको श्रीमती होइन? सम्पत्ति त है, सुन्नु सर, मैले अघि पनि जोड्दै थिएँ तपाईँलाई होइन, सम्पत्ति त तपाईँले जसलाई बिहे गरे पनि त्यो बिहे गरिसकिसकेपछि सम्पत्ति पाउने त अधिकारै हुन्छ। अब तपाईँले बिहा गरेर यत्रो वर्ष भइसक्यो, छोरा यत्रो भइसकिसक्यो, अनि अब अहिले चाहिँ तपाईँले सम्पत्ति दिनु पर्ला भनेर तपाईँले चाहिँ जन्म दर्ता बनाउँदिनँ अथवा बिहे दर्ता गराउँदिनँ भनेर यो चाहिँ कुनै पनि कानुनमा छैन, यो चाहिँ मिल्दैन होइन। अब जुन तपाईँले उहाँको क्यारेक्टरको सवाल उठाउनुहुन्छ भने त्यो प्रमाणहरू पेस गर्नुहोस्, त्यसको पनि कानुनी रूपमा अगाडि होला।
हजुर
तर तपाईँको श्रीमती भएर यत्रो वर्ष बसिसकेपछि र खुद तपाईँको छोरा यहाँनिर सँगै भइसकिसकेपछि तपाईँले तपाईँको कर्तव्य त पुरा गर्नुपर्छ नि सर। अब अहिले आएर सम्पत्ति जाला कि भनेर नगरिदिने भन्ने हुन्छ र?
मैले सुन्नु न, मैले मेरो कर्तव्य मैले भनिनँ, 3 वर्षदेखि हामी छुट्टिएर बसेको थियौँ। पहिलाको कुरो मैले अघि अगाडि उ गरिसकेँ, प्रस्ताव गरिदिइसकेँ।
अह अह
अनि त्यतिखेर छुट्टिएर बस्दाखेरि एक बिचमा जाँदाखेरि म विदेश जाने क्रममा ठिक छ, मलाई माया लाग्छ, मलाई छोरो हो, छोरोको मायाले गर्दा म त्यहाँ आउँछु होइन, गएर बस्दाखेरि ठिक छ, अब त्यहाँ पछि बनाउने भन्ने कुरो म बनाउँछु पनि गर्छु पनि भनिरहेको छु।
जन्म त बनाउनु पऱ्यो नि त छोरो भने।
यसले बिचमा आएर सुन्नु न, उसले चाहिँ के भन्यो भने बिचमा आएर अब हामी यसरी बस्न सक्दैनौँ, यस्तो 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 भनेर मलाई अब नाना भाती त्यो गाली गलौज गरिदिने, फोनबाट कति गाली गरेको छ मलाई, यो गाली गलौज
त्यो गर्छु भनेर त 10 वर्ष बितिसक्यो,
होइन, त्यो गाली गलोज मैले फेरि पनि भने सर, श्रीमान श्रीमतीमा जसको पनि हुन्छ क्या, झगडा हुन्छ, माया हुन्छ।
गर्ने, यता गर्ने उता गर्ने,
तपाईँहरू 2-2 वर्ष लभ परेर बिहा गरे मान्छे अब कहिले कहिले झगडा हुन्छ, त्यो सबैको हुन्छ क्या, not only तपाईँहरूको मात्रै है।
कहिले कहिले होइन म्याडम, यस्तो कुरा गर्न हुँदैन, समसामयिक कुरा गर्नुपर्छ एकदम। कुरा गर्दाखेरि एकदम समसामयिक, त्यो कहिले कहिले भन्ने अर्काको कुरो सुन्ने स्वास्नी मान्छेले अर्काको कुरो सुनिसकेपछि स्वास्नी मान्छे कस्तो हुन्छ, आचरण कस्तो हुन्छ, माइतीको पक्षको आमाको कुरो सुन्ने स्वास्नी मान्छे कस्तो हुन्छ ल आफै भन्नुहोस् न
ए तर अब उसले सुन्नु न, उहाँले मानौ ल, उहाँले अरूको कुरा सुन्यो भनेर तपाईँले बिहे दर्तै नगराइदिने त्यसो भए भन्न खोजेको के हो कि तपाईँसँग म त्यही कुरा
त्यो त मिल्दैन नि त।
कस्तो।
गरिराखेको छु क्या, तपाईँहरूको इन्टरनल झगडा होला के होला त्यो डिफ्रेन्ट पार्ट हो, तर उहाँले बिहे दर्ता खोजिराख्नु भएको छ, तपाईँको श्रीमती हो, 10 वर्षसँग बस्नु भएको छ, बिचमा जे जे भए पनि डजन्ट म्याटर है, तपाईँको छोरा भइसकिसकेको छ भनेपछि त एउटा बिहे दर्ता त तपाईँले बनाइदिनु पऱ्यो नि त, यो कुरामा आउनुहोस् न तपाईँ।
ए भगवान्, यो चिजमा कसरी फोर्स गर्न सकिन्छ भनेको उसलाई बिहे दर्तासँग सरकार किन बिहे दर्ता उसको बिहे दर्ता मैले बनाउनु पर्ने आवश्यकतै देख्दिनँ कि, मैले पनि सोधेरै आएको छु कि वकिलसँग सोधेरै आएको छु।
ए बिहे दर्ता चाहिँदैन सर, यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ कि?
हजुर
तपाईँले अर्काको छोरी कसैको छोरी ल्याएपछि तपाईँ झगडा गर्नुहुन्छ, छोडेर जानुहुन्छ अथवा जेसुकै गर्नुहुन्छ, अनि तपाईँले बिहे दर्ता बनाउनु पर्दैन?
ए भगवान्, म छोडेर जाने भन्दा पनि म त्यहाँ जानुपर्ने कारणै छैन। उनीहरूले फोन गरेर बोलाए, अस्ति पनि म योभन्दा अगाडि पनि के भयो भने लफडा पऱ्यो, यस्तै गरेर दाइले मलाई घिसारेर त्यो घरबाट निकाले होइन, रातारात म रातारात निक्लिएर हिँड्नु पर्यो। अस्ति पनि त्यस्तै लफडा भएर लु म यस्तो यस्तो गर्नु बस्न सक्दिनँ, अब यसरी अब आफ्नो उ गर्ने होइन, आफ्नो उ गर्ने भनेर भन्दाखेरि हुन्छ हुन्छ तपाईँ जे गर्दा पनि हुन्छ, ल जानु जानु भनेर भन्यो कि, यस्तै प्रकारको भन्यो।
होइन, अब यसको मतलब चाहिँ तपाईँले सुन्नु न, तपाईँले के
अस्ति पनि म यहाँ सुरुमा म्याडम हाम्रो पनि प्रश्न सुन्नुपर्छ क्या।
भन्नु न, भन्नु।
अनि बिहान अस्ति पनि मैले त्यो सुरु दिन आउने बित्तिकै उसलाई 8000 रुपियाँ दिँदाखेरि मेरो घरमा यस्तो प्रोसेस चलिरहेको छ, हेर अब के गर्ने त भन्दाखेरि तपाईँ जानु होइन, तपाईँ जानु पर्दैन, केही पनि गर्नु पर्दैन, जानु। सिधै यस्तो प्रकारको आइमाई मान्छेले यस्तो जवाफ दिन्छ भने आइमाई मान्छेलाई अब के भन्ने लु भन्नुहोस्, के भन्ने?
होइन ठिक छ, तपाईँको सुन्नु न, तपाईँको झगडा पर्दाखेरि तपाईँले
म नचाहिएको हो भने उसले त्यसरी मागेर मेरो अधिकार मागेर पाउँदैन नि, उसले पाउँदैन।
अब तपाईँले सुन्नु न, त्यो त त्यो सुन्नु न, तपाईँले बिहे गरेर बच्चा भइसकिसकेपछि अब तपाईँले उसले अधिकार पाउँदैन भनेर हुन्छ र भनेको कि?
त्यो पनि मेरो पनि मेरोमा पनि कन्भर्ट भएको अधिकारको कुरो हो।
यो कुन चाहिँ समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ, कुन चाहिँ कुरा गर्दै हुनुहुन्छ कि तपाईँ?
उसले त खालि त्यही भन्छ के।
के खालको होइन कि छोरी मान्छे चाहिँ कि तपाईँले इच्छा लागुन्जेल बिहा गर्ने, बच्चा जन्माउनु लगाउने अनि छोडिदिने, त्यही हो छोरी मान्छे भनेको? तपाईँको चाहिँ घरमा दिदीबहिनी छैन भनेको कि? तपाईँको दिदीबहिनीलाई भोलि कुनै मान्छेले यस्तो गर्यो भने के हुन्छ तपाईँलाई? तपाईँ मान्नुहुन्छ यो कुरा?
यो कुरा मान्न सकिँदैन। तर ऊ आफू हामीसँग मिलेर बस्न सक्नु पर्यो नि, म मिलेर बस्ने भए मिलेर बस्न सक्छु नि।
हो, त्यो मिलेर सुन्नु न, अब मिलेर बस्न सक्छ सक्दैन।
अनि त उसलाई नागरिकता ऊ दिएपछि अब ऊ पारिवारिक रूपमा अब माइतीपट्टिको कुरा सुन्ने मान्छे हो, माइतीपट्टि माइतकोमा गएर बस्दै भोलि मैले आएर कसलाई औँला उठाउने लु भन्नुहोस्, त्यो भन्नुहोस्, प्रस्ताइदिनुहोस् मलाई।
त्यो त त्यो तपाईँहरूले मिलाउने कुरा हो है, त्यो इन्टरनल कुरा मिलाउने कुरा हो। तर उहाँले त स्वाभाविक रूपमा एउटा छोरा यत्रो 8-9 वर्षको छोरा काखमा चेपेर बसिराख्नु भएको छ भनेपछि त उहाँ त सिधै तपाईँको श्रीमती त हो नि त। तपाईँको श्रीमती भइसकिसकेपछि तपाईँको श्रीमती हो भन्ने एउटा प्रमाण उहाँले पाउने अधिकार छ के। यसमा तपाईँले अब अहिले आएर चाहिँ मन मिलेन अथवा उसले चाहिँ भनेको मानेन अथवा के भनेर तपाईँले यो चाहिँ म दिन्न भन्न त मिल्दैन नि त, यो त होइन र?
होइन, त्यो त मिल्दैन थियो, मिल्दैन पनि होइन, तर उसले स्वतः रूपले भनिसक्यो कि अब तपाईँ जानु, केही पनि चाहिँदैन मलाई, त्यो प्रस्ताव उ गर्नु पर्दैन भनेपछि त्यो अब पर्दैन नि त म्याडम।
कस्तो पर्दैन भने तपाईँको मतलब चाहिँ त्यस भएदेखि अब म यो उहाँको बिहे दर्ता यो बच्चाको
त्यस्तो त्यो आफ्नो यस्तो हो नि त म्याडम, यस्तो हो म्याडम, ऊ मिलेर बस्न सक्दैन भने मैले चाहिँ कसरी उसलाई एउटा अगवत गरेर म भोलि आफ्नो लाइफ कसरी ड्यामेज गर्न सक्छु भन्नु त?
हो, तपाईँले के पनि चाहिँदैन भने हो?
मैले जहिले पनि उसलाई त्यही भनेको हो, बाबुको जन्मदर्ता चाहियो, मेरो नागरिकता चाहियो भने मैले।
ल ल भन्नुहोस्। उहाँले त चाहियो भनेर भनिराख्नु भएको छ त, केही पनि चाहिँदैन भनेको छैन अरे त।
होइन, कस्तो खाले कुरो भयो, मलाई चाहियो चाहियो भनेर पाइन्छ र भनेको, चाहियो भनेर हुन्छ, कस्तो हुन्छ चाहियो भनेर?
ए अब के दिनु पर्यो सर?
चाहिन त अब
अब तपाईँको छोरो यहाँनिर खुद काखमा बसिराखेको छ, तपाईँले अघि पनि भनिसक्नुभयो तपाईँले 10 वर्षदेखि चाहिँ बिहा गरेर बसिराख्नु भएको छ, अनि अब के चाहियो त्यसो भए उहाँले पाउनको लागि के गर्नु पर्यो सर?
हजुर मिस, मैले भनेको कि हामी दुईजना मिलेर बसेर काम गरेर एउटा बच्चा छ त्यो होइन, बच्चालाई पढाउने हुर्काउने बढाउने भनेको हाम्रो त्यो चाहना हो। ठिक छ, घर परिवार जस्तो सुकै होस्, नमिलोस् या मिलोस्, त्यो मेरो प्रब्लम हो। म मेरो प्रब्लम अस्ति मैले सल्भ गर्दाखेरि पनि होइन, मेरो प्रब्लम सल्भ गर्दाखेरि पनि उसले नाइनास्ती गर्दैछ क्या, मेरो आमालाई के गर्ने, मेरो आमासँग के गर्ने भन्छ क्या उसले।
कस्तो नाइन्टी होइन, त्यो आमा परिवार तपाईँ घरमा लग्नुहोस् नलग्नुहोस् त्यो डिफ्रेन्ट पाटो भयो क्या। जस्तो तपाईँ पोइन्टमा आउनुहोस् न, म अघिदेखि तपाईँलाई फोकस गरिराखेको छु। उहाँको इच्छा यही मात्रै छ कि जस्तो अहिले बच्चा छ, बच्चाको जन्मदर्ता चाहियो अनि त्यस पछाडि उहाँको बिहे दर्ता चाहियो। तपाईँ यो गराउने कि नगराउने यति मात्रै भन्नुहोस् न। तपाईँ अहिले भन्दा त यस्तो पाइन्छ चाहिन्छ भनेर पाइन्छ र भन्नुहुन्छ, के गर्नु पर्यो उहाँले? तपाईँको श्रीमती बनाएर राख्नुभयो, बच्चा छ भनेपछि अब के गर्नु पर्यो तपाईँको श्रीमती हो भन्नको लागि?
अब भोलि ठिक छ, भोलि मैले नागरिकता ऊ बनाइदिउँला, अनि त्यो भोलि गएर माइततिरको माइतको कुरा सुनेर बस्ला त्यो पाटो।
त्यो भनेको त तपाईँले मिलाउने कुरा हो के, तपाईँहरू दुईजना मिल्ने कुरा हो नि त त्यो कुरा त।
अब ऊ मिल्दै मिल्दैन, अहिलेदेखि मिल्दैन, पहिलेदेखि मिल्दैन भनिरहेको छ, अस्ति नै पनि नमिल्ने भएर म गएको।
अब त्यसो मिल्दैन भनेपछि चाहिँ त्यसो भए तपाईँको कुरा चाहिँ सिधै अब ऊ मिल्दैन अथवा उसले माइतीको कुरा सुन्छ अथवा अरूको कुरा सुन्छ, त्यही भएको भएर चाहिँ म चाहिँ यो बिहे दर्ता पनि गराइदिन्न, छोराको जन्म दर्ता पनि गराइदिन्न भन्ने कुरा हो त्यो हो तपाईँ।
अब उसको हो होइन। अब हजुर त्यो भएपछि चाहिँ अब त्यही अब अगवत गरेपछि त अब कसरी बनाइदिने भन्ने कुरो हुन्छ क्या, कसरी गरिदिने के गर्ने?
ए त्यसो भए अलपत्र छोड्ने। अब तपाईँले त्यति बेला मन पर्दाखेरि बिहा गर्नुभयो, तपाईँहरू what ever जे जे भए पनि बिहे गर्नुभयो, बस्नुभयो, अहिले बच्चा भयो, अहिले उहाँलाई यस्तो अवस्थामा तपाईँ यतिकै छोडिदिनु, त्यसो भए यति इजी हो छोरी मान्छेको जिन्दगी भनेको?
होइन, यतिको जिन्दगी त हुँदैन। उसले पनि त मेरो कुरा मान्नु पर्यो नि, पतिको कुरा पत्नीले नमानेपछि कसले मान्छ त भनेको।
तपाईँले ल क्लियरली भनिदिनुहोस् है, ल सुन्नुहोस्, तपाईँले भन्नुभयो अघिदेखि तपाईँले के भनिराख्नु भएको छ भने तपाईँले त्यो
पति र पत्नी भनेको सम्बन्ध के छ? हामीले पनि मुलुकी ऐनमा बकाइदा पढेका छौँ नि। ऊ चाहिँ अब बकाइदा उसलाई नागरिकता र ऊ बनाएर सोध्छ हक दिएर अनि ऊ चाहिँ गएर माइतमा गएर बस्ने, ऊ अहिलेसम्म घरै नआउन मान्ने, घरै नआउने, ऊ आउन सक्थ्यो नि अगाडि भनेको यो कुरा।
उसले मिलाउनु पर्यो नि म्याम, कसलाई म राख्छु घरमा राख्दिनँ
हो।
ऊ
भनेको।
अनि घरमा उहाँ अहिले भर्खरै जान्छु भनिराख्नु भएको छ, ल सुन्नुहोस्, तपाईँको घरमा सुन्नु न, उहाँ तपाईँको घरमा तपाईँ अहिले भर्खरै आउँछु भनेर भनिराख्नु भएको छ, ल राख्न सक्नुहुन्छ?
पनि सोध्छ परिवारको पारिवारिक कानुनमा के छ हेर्नुहोस् त पहिला, पारिवारिक कानुनमा के छ उसलाई उनीहरूलाई सुनाइदिनुहोस् पहिला। सिधै सिधै यहाँ सुन्नु, सिधै गएर नागरिकता माग्ने यो माग्ने भनेर लेखाएको छ त्यहाँ, यो ऊ गर्ने भनेर मागेको छ, मानिएकै छैन नि।
कस्तो के के भन्नुभयो अरे?
होइन, सिधै गएर पारिवारिक कानुनमा होइन, मुलुकी ऐनको पारिवारिक कानुनमा सिधै गएर यो जन्मदाता नागरिकता बनाउने मेरो अधिकारको कुरो हो, त्यो म मान्छु होइन, त्यो म मान्छु। तर उनीहरूले पहिला खोजेनन्, अहिले पनि खोजेका छैनन्। अहिले चाहिँ आएर त्यहाँ मिडियामा आएर त्यो कुरा गरे होला नि, भिन्दै कुरा हो। तर यहाँ घरमा अस्ति नै बसुन्जेल यताउति यताउति केही कुरा गरेनन्। अब अहिले छुट्टिएर जाने बेला तँलाई म अस्ति फोनबाट भनेको थिएँ, तँलाई म अब यो नागरिकता र ऊ यताउति गरेर थर्काएर भए पनि तँलाई यताउति गरेर मिडियामा गएर भए पनि ल्याउँछु भन्छ उसले।
ए तपाईँले अहिलेसम्म नागरिकतै माग्नु भएको छैन त्यसो भए उहाँसँग
त्यस्तो होइन नि त।
मैले मागेको हो, उसले बनाइदिन्छु भनेको, उसले किन मागेको छैन?
नागरिकतै माग्नु भएको छैन भन्नुहोस् न, उहाँले त त्यही भन्नुभएको छ त, अहिलेसम्म तपाईँले नागरिकतै माग्नु भएको छैन अरे त।
मैले पहिल्यैबाट माग्दै आएको हो नागरिकता, बनाइदेऊ भन्दाखेरि बनाइदिन्छु म भनेको। अझ उसले त के भन्छ भने भाँडा मान्नेलाई किन चाहियो रे नागरिकता,
हो तपाईँ
ल भाँडा माझ्नेलाई
सरकारी काम गर्ने होइन त, कुनै पढालेखा छैनस् त केही छैनस्, जब त्यो अर्काको घर पुस्नेलाई भाँडा मान्नेलाई किन चाहियो नागरिकता भन्छ उसले त।
हो?
त्यो बढाइ चढाइ कुरा चाहिँ कहिले पनि नगर्नु, मान्छेले सीमित कुरा गर्नु।
होइन बनाइदिनँ भनेको होइन तिमीले,
कहिले पनि म यस्तो वचनले अहिले त म एउटा भाइलाई यहाँ सुन्नु न, म लाइभमा भएको त्यहीँनिर प्रत्यक्ष भएको भाइलाई अवगत गराउँछु र त्यहाँ के भएको रहेछ घटनास्थलको पुरै जानकारी दिलाएर मात्र
होइन, अरूलाई जोड्नु परेन होइन, सुन्नु न, तपाईँले अरूलाई जोड्नु परेन, यो तपाईँहरू नितान्त दुईजनाको मामला हो।
अरूलाई कुरै गर्नु पर्दैन।
अब तपाईँहरूको झगडा पर्छ, कहिले राम्रो होला, त्यो डिफ्रेन्ट पार्ट भयो। जस्ट यहाँनिर उहाँले पाउने अधिकार तपाईँले दिने कि नदिने, यो दुईटामा एउटा मात्रै भन्नुहोस्। तपाईँ उहाँलाई बिहे दर्ता दिने कि नदिने अनि बच्चालाई जन्म दर्ता दिने कि नदिने, यो दुईटामा एउटा भन्नुहोस् ल, दिने कि नदिने, यो मात्रै भन्नुहोस्।
अहिले म त्यो दिन सक्दिनँ म्याडम,
किन दिनुहुन्न?
म दिन सक्दिनँ। उसले स्वच्छ रूपले घर गरेर खान्छ भने उसलाई म डिफ्रेन्ट पाटोले म एकदम मिलाएर बसेर,
कस्तो घर गरेर खान्छ यार? के तपाईँको लागि उहाँ चाहिँ खेलौना हो? तपाईँले इच्छा लाग्दा ल्याउनु भयो बिहा गरेर, अर्काको छोरीलाई पढ्दै गरेको छोरीलाई बिहे गरेर लिएर आउनुभयो, बच्चा भयो, अहिले चाहिँ यतिकै म दिन्न भनेर पाइन्छ। तपाईँ कुन मुखले बोल्दै हुनुहुन्छ क्या सर? तपाईँ मान्छे होइन र भनेको? भोलि तपाईँको छोरी चेली सुन्नु त, भोलि सुन्नु, तपाईँको सुन्नु सुन्नु सुन्नु, भोलि तपाईँको भोलि
म मान्छे नि, म पनि मान्छे नै हुँ, तर उनीहरूको सिद्धान्त हेरेर कुरा हुन्छ नि। म्याडम उनीहरूको सिद्धान्तै ठिक छैन। उनीहरूले त्यो बनाइदिइसकेपछि म ढुक्क भएर बस्छु, अब सम्पत्ति खान आउँछु भन्ने उनीहरूको निश्चित भावना त्यसरी भनेपछि मान्छेलाई कस्तो हुन्छ त्यतिखेर?
सम्पत्ति त अभियसली सर, सम्पत्ति त सम्पत्तिको लोभले हो भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, तपाईँले दिन्न भनेर पाउनुहुन्न। तपाईँले बिहे गरेर अर्काको छोरीलाई राखिसकेपछि सम्पत्ति उहाँले अधिकारले पाउनुहुन्छ क्या, बुझ्नुभयो? तपाईँको छोरा छ, डिएनए टेस्ट गराउँदा थाहा हुन्छ हो कि होइन भनेर। अब तपाईँ सम्पत्ति चालाकी भनेर नगराउने भन्ने कुरा हुन्छ?
हजुर हो, तर म छोरा स्वत आउँछ भने पछि गएर म त्यो गर्न सक्छु, छोरालाई म बनाउन सक्छु।
ए अनि अहिले चाहिँ अर्काको छोरीलाई यत्तिकै राख्ने सर, तपाईँ मान्छे नै हो?
ए भगवान्, उसँग मेरो रिलेसनसिपै राम्रो छैन भने चाहिँ मैले उसलाई बनाउनुको कारण चाहिँ के हो त? म छोरा हो, ठिक छ, छोराको भविष्य बिग्रिन्छ
अरे बाबा, तपाईँले अहिलेसम्म जति पनि हस्बेन्ड वाइफको छ सबैजनाको रिलेसन राम्रै भएको छ भन्ने छ र कतिको त मन मिल्दैन, उहाँहरू बिहे पछाडि पनि, बच्चा भइसके पछाडि पनि अथवा बच्चा नभइकन पनि डिभोर्स भएर पनि उहाँहरू चाहिँ आफ्नो पाउने अधिकार त लिएर जानु भएको छ नि त। अनि अहिले चाहिँ तपाईँहरूको मन मिलेन भनेर तपाईँले एउटा छोरी मान्छेलाई खेलौनाको रूपमा युज गर्न मिल्छ, अहिले म दिन्न भनेर मिल्छ? तपाईँको सम्पत्ति ठुलो हो मान्छेको जिन्दगी भन्दा?
होइन। यहाँ सुन्नु न त, ऊ मिलेर बस्न चाहँदैन भने चाहिँ मैले के गर्ने भने उसलाई
कसरी मिलेर बस्नु? तपाईँ घरमा लगेर राख्नुहोस् न, उहाँलाई बस्छु भनिराख्नु भएको छ त। तपाईँ घरमा पनि लगेर राख्न सक्ने दम नराख्ने, तपाईँ बाहुन भएको भएर अनि अर्काको छोरीलाई बिहा गरेर अहिले रोडमा राखेर चाहिँ अहिले चाहिँ हाम्रो कुरा मिलेन, अनि त्यस पछाडि म अहिले उसलाई दिन्न भनेर मिल्छ?
मैले रोडमा राखेको उनीहरूलाई उसले यसरी स्वतः बोल्न सक्ने, मिडियामा जान सक्ने मान्छेले ऊ किन आउन सक्दैन यहाँ भनेको के?
ल तपाईँले लग्नै भएन अरे त, तपाईँले लग्नै भएन अरे त, म कुरा मिलाउँदैछु मात्रै भन्नुभयो अरे त तपाईँले त।
ऊ आउन सक्नु पर्यो नि, यहाँ गर्न सक्नु पर्यो नि, यहाँ बोल्ने ठाउँमा बोल्नु पर्यो नि। मिडियामा बोलेको पनि राम्रै हो, नबोलेको
अनि म कुरा मिलाउँदैछु, म टाइम लाग्छ मात्रै भन्दै वेट गराउनुहुन्छ अरे त तपाईँले। तपाईँको जिम्मेवारी होइन र लगेर राख्ने? कसैको छोरी ल्याइसकिसकेपछि भित्र्याउन नसक्नु भनेको त तपाईँको नामर्दी पर्नु हो नि त्यो त, होइन र?
ऊ जान्छु भनेर त्यहाँ भन्ने मात्र हो, तर ऊ आफ्नो आमालाई छोड्नै नसक्ने भएको छ क्या। ऊ आफ्नो आमालाई नछोड्ने नि भनेको मलाई
हो तपाईँ जानु नसक्ने हो। ल भन्नुहोस्
होइन म जान्छु भनेको
उसको दाइले यहाँ
कुरा
उसले लाँदिन
सुन्नु, योभन्दा हजुर
यहाँ तपाईँको श्रीमतीसँग कुरा गर्नुहोस्। ल भन्नुहोस्,
उसले लाँदिन भनेर गएको हो मलाई।
हजुर
ल भन्नु न।
हजुर, म योभन्दा अगाडिको कुरा अवगत गरिदिन्छु,
म जान्छु भनेपछि तिमीले किन लगेनौ मलाई?
म योभन्दा अगाडिको कुरा अवगत गराइदिन्छु। योभन्दा अगाडिको झगडामा के भन्यो भने जहीँ तपाईँ मिलेर उसको दाइको भनाइ भन्दैछु है म्याडम,
हजुर भन्नु न, भन्नु।
उसको दाइको भनाइ भन्दैछु, तपाईँहरू यहाँ मिलेर बस्न सक्नुहुन्न भने उनीहरू आमा छोरी मिलेर बसेको छन् नि, तपाईँ यहाँ किन बस्नु भएको, तपाईँ जानु न भनेर यसरी नै भनेको जवाब। ल होइन भने म मान्छे ल्याएर म ती काठमाडौँ आएर सोध्छ, म ती अहिले मिडियामै
भनेको छैन म्याम, यो
होइन, अब सुन्नुहोस् है, कसले के भन्यो झगडा पर्दाखेरि
गएर पनि त्यो कुरा प्रुफसहित म उ गर्न सक्छु।
अरूको कुरा यहाँ ल्याउने होइन नि।
कसले कहाँ के भन्यो भन्ने कुरा भन्दाखेरि पनि तपाईँको जिम्मेवारी तपाईँले पुरा गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मेन रहन्छ क्या। तपाईँ अरूतिर लगेर कुरा नटार्नु न। जस तपाईँको श्रीमती भनेर तपाईँले स्वीकार्नु भएको छ र श्रीमती हो पनि र तपाईँको छोरा पनि छ भनेपछि जस तपाईँ बाउ भएको एउटा कर्तव्य त पुरा गर्नु पर्यो होला नि सर। यो मात्रै कुरा गर्नुहोस् न, तपाईँ किन दसतिर कुरा घुमाउनुहुन्छ कि कसले के भन्यो भन्ने कुरासँग त रिलेटै राख्दैन नि। तपाईँ श्रीमान हो, तपाईँले मिलाएर राख्न सक्नु नसक्नु त तपाईँको ठाउँमा छ क्या। तपाईँको कर्तव्य त पुरा गर्नुपर्ने नि त अर्काको छोरी ल्याइसकिसकेपछि।
होइन अब त्यही गरेर बस्दाखेरि हो ठिक छ, तपाईँले पाउनुहुन्छ पाउने कि नपाउने भन्ने कुरामा भोलि छोरा आउँछ भने म स्वतः तयार उसको उ बनाएर दिन्छु, तर बुढीलाई म बनाउँदिनँ, सिधा कुरो।
ए बुढी चाहिँ त्यसो भए के बुढी बेकार छोरा जन्मियो तपाईँको आकाशबाट खस्यो कि के हो? कि तपाईँले मात्रै जन्माउनु भयो छोरा? कहाँबाट आयो छोरा? अर्काको छोरीको चाहिँ जिन्दगी होइन। भोलि तपाईँको छोरीलाई यस्तै अर्काको छोराले गर्यो भने के गर्नुहुन्छ? कुन मुखले बोल्दै हुनुहुन्छ? तपाईँ मर्नु पर्दैन सर एक दिन? सधैँभरि बाँचेर त्यो सम्पत्ति अँगालेर त बस्नुहुन्न होला त।
सम्पत्ति मेरो पनि छैन म्याडम, हेर्नु, सम्पत्ति भएको मान्छे म पनि होइन, हेर्नु,
होइन, छ छैनसँग मलाई कामै भएन। अहिले भर्खरसम्म तपाईँ सम्पत्तिकै मात्रै कुरा गरिराख्नु भएको छ कि सम्पत्ति लिएर जान्छ, सम्पत्ति लिएर जान्छ।
सम्पत्ति मेरो पनि छैन, मेरो छैन, मेरो
उसको अधिकारको कुरा हो। उसले त सम्पत्ति त तपाईँको भागबाट जति पाउनु पर्ने हो त्यो त पाउँछ नै के। छोरा छ तपाईँसँग, तपाईँको, बुझ्नुभयो? अनि तपाईँले दिन्न भनेर हुन्छ? कस्तो खालको कुरा गर्नुहुन्छ कि तपाईँ?
होइन, म छोरा आउँछ सोत्ता आउँछ भने ऊ आफ्नो उसले गएर उहाँ बस्छ होइन।
अहिले विडम्बना लाएर पनि। सुन्नु न, कि उहाँको कोही अरू कोही देखाइदिनुहोस् होइन, कोही केही छ भनेदेखि त्यो देखाउनुहोस्, त्यो डिफ्रेन्ट पार्ट भयो।
हजुर,
तर त्योभन्दा अगाडि तपाईँको श्रीमती हो, तपाईँको श्रीमती भइसकेपछि तपाईँले उहाँलाई बिहे दर्ता गराउने कर्तव्य लाग्छ, यो दिनै पर्छ। अनि तपाईँको छोरालाई चाहिँ दिने अनि श्रीमतीलाई चाहिँ नदिने भन्ने कुरा हुन्छ। श्रीमती स्वीकार्नुहुन्न भने छोरा चाहिँ कसरी आउँछ? कसरी भयो तपाईँको छोरा? विदाउट श्रीमती छोरा जन्मिन्छ?
मैले डिफेन्स पार्टनर स्वीकार्नको लागि म त्यहाँ बसेर काठमाडौँ सोध्छु हेरेको छु र उनीहरू के गर्छ कसो गर्छ, उनीहरूको ब्याकग्राउन्डमा जानु पर्यो नि म्याडम।
हो, अब तपाईँको प्रब्लम हो त्यो।
उनीहरूको घराइसी यहाँ सुन्नु सुन्नु म्याडम,
सुन्नु, यो तपाईँको प्रब्लम हो। तपाईँ श्रीमान भएर होइन, श्रीमान भएर तपाईँ घरमा पनि लगेर आफ्नो श्रीमती राख्न नसक्ने, अनि काठमाडौँमा के गर्दैछ कसो गर्दैछ नि हेरविचार गर्न नसक्ने, अनि अहिले आएर चाहिँ शङ्काले भन्न मिल्छ र?
म त्यहाँ आउँदाखेरि हेरविचार गर्न नसकेको होइन, त्यहाँ आएर हेरविचार गरेको। अब मलाई त्यहाँनिरको मान्छेले नि बस्न दिएन नि, यिनीहरू अब कस्तो कस्तो तराले मान्छे उचालेर राखेको हुँदो रहेछ त्यहाँ, मलाई थाहा नै छैन भने डिफरेन्ट तरिकाले।
त्यसो भएदेखि तपाईँको श्रीमती हो, तपाईँको अधिकार लाग्छ, लिएर जानुहोस्, म अहिले पठाइदिन्छु। तपाईँ स्वीकार त्यहाँभित्र पसाउन सक्नुहुन्छ, तपाईँसँगै राख्नुहुन्छ, म अहिले भर्खर पठाइदिन्छु। ल, म अहिले भर्खर पठाइदिन्छु तपाईँको छोरा र तपाईँको श्रीमतीलाई। राख्नुहुन्छ? दम छ?
दमको कुरो होइन, म एकचोटि घरमा कुरा गर्छु होइन म्याडम।
ल, घरमा कुरा गरेर जसरी हुन्छ। यो तपाईँले जस्तो आमासँग छुट्टिन मान्दैन भनेर भन्नुभयो, आमालाई ल म म्यानेज गर्छु, मसँग आएको केस हो यो होइन। यदि उहाँले आमालाई छोड्न मान्नु भएन र आमाकै मात्र कुरा मानेर आमा सँगसँगै बस्छु भन्नुहुन्छ भने म पनि उहाँलाई सपोर्ट गर्दिनँ।
हजुर
तर अहिलेसम्म भइरहेको कुरामा तपाईँहरूको इन्टरनल जे जे भए पनि तपाईँको दायित्व चाहिँ तपाईँले पुरा गर्नुपर्छ, यति मात्रै हो मैले भन्न खोजेको। अब तपाईँको दायित्व के हो भने तपाईँको छोरा र तपाईँको श्रीमतीलाई तपाईँसँगै जहाँ हुनुहुन्छ त्यहीँ लगेर राख्नुहोस् है। यसमा उहाँहरूले नाइनास्ती गर्नुभयो भने उहाँलाई अनि कसरी के गर्नुपर्छ त्यो तपाईँले गर्नुहुन्छ।
म्याडम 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 म्याडम, एउटा कुराले मिलाइदिनुहोस् न, बरु अलिक सोध्छ त्यहीँनिर आउँछु होइन, त्यहीँनिर आउँछु सोध्छ छविले होइन, चट्ट बस्ने त्यहाँ दिदीहरूले पनि काम लगाइदिनु, उसको दिदी एउटा हुनुहुन्छ म्याडम होइन, उहाँले काम लगाइदिन्छु भनिरहनु भएको छ, यताउति गर्छु भनिरहेको छ।
भन्नु न, अँ अँ
म त्यही बसेर त्यही ऊ गर्छु भन्दाखेरि पनि उसले मानेको छैन कि।
जे गरे पनि नागरिकता चाहिँ चाहिन्छ मलाई।
मेरो त जीवनै यता र उति बनाइदिएको छ क्या अहिले।
हो, अब तपाईँले भन्न खोज्नु भएको भन्नु, सिधै भन्नु त, पोइन्टमा भन्नु त ल।
म त्यहीँ आउँछु, काठमाडौँ आउँछु होइन, त्यहीँ आउँछु, त्यहीँ बस्छु चट्ट। तर म त्यो अहिले चाहिँ यो कोसिस चाहिँ गर्न सक्दिनँ। उसको आमा यता भोलि के ऊ अहिले चाहिँ म त्यो गर्न सक्दिनँ है म्याडम, त्यो नागरिकताहरू यताउति बनाउन सक्दिनँ। म छोराको लागि के गर्नुपर्छ म गरिहाल्छु, म स्वतः बसेपछि त्यहाँ।
तपाईँले यो गर्न नसक्ने कारण चाहिँ के सर? होइन, तपाईँ कस्तो खालको छोरा मान्छे हो, अर्काको छोरी ल्याउनुहुन्छ, मेरो बुढी हो भनेर स्वीकार्न सक्ने दम छैन, तपाईँ छोरा मान्छे हो कि के हो?
तर मिस मलाई उसँग उसले मलाई जब भरोसा दिलाउँछ नि, लोग्ने र स्वास्नीमा भरोसा दिलाउँछ नि, तब मात्रै म गर्न सक्छु कि यो काम।
ए, त्यो भरोसा नगरिकन अर्काको छोरी लिएर आउनुभयो, त्यसो भएदेखि यत्रो वर्षसम्म चाहिँ के खेलौनासँग खेलिराख्नु भएको के हो त्यो तपाईँको कुरा?
भरोसा दिन नदिलाए उसले मलाई भरोसै दिलाउँछ
अन्त
म्याडम। हाम्रो एउटा जुनी जानु पर्यो नि, एउटा ऊ हुन्छ नि मान्छेको एउटा
जुनी जाँदैन भने किन लिएर आउनुभयो त अर्काको छोरीलाई? उहाँको पनि अर्कै जुनी जाने मान्छे भेट्नुहुन्थ्यो होला, तपाईँले पनि जुनी जाने मान्छे भेट्नुहुन्थ्यो होला। छोरी मान्छेको जिन्दगी खेलौना होइन नि यति इजिली यार। मन मिलेन भन्दैमा उसले पाउने राइट्स नपाउने भन्ने हुन्छ र? त्यसो भए त मान्छेको मन नमिलेर डिभोर्स हुन्छ। त्यसो भए त उनीहरूले पनि केही नलिकन जानुपर्ने हो नि त डिभोर्स हुँदाखेरि त। त्यस्तै कुरा गर्ने हो नि त। सबैजनाको त सधैँभरि लाइफभरि त चल्दैन कसैको पनि, तर डिभोर्स हुँदाखेरि त उनीहरूले पाउने अधिकार त लिएर जान्छ नि त श्रीमती बनाएर राखिसकेपछि। अब अहिले चाहिँ आएर तपाईँ पुरा मन मिल्दा बिहा गर्ने, बच्चा बनाउने, अनि अहिले आएर चाहिँ मन मिलेन भनेर उसले पाउने राइट्स नदिने भन्ने कुरा हुन्छ र? यो कस्तो खालको कुरा गर्नुभयो तपाईँले? कुन संसारमा हुनुहुन्छ तपाईँ?
होइन, होइन, म यही यहाँ सुन्नु न, होइन यस्तो हो म्याडम, हामीले आफ्नो मिलेर बस्नुपर्छ, त्यो मिलेर गर्नुपर्छ भन्ने दायित्व हुनु पर्यो नि भने पहिला सुरु त्यो दायित्वमा
अनि हो, तपाईँहरू यस्तो हो क्या, सुन्नु सर, सुन्नु, तपाईँको सुन्नु, म भन्छु एउटा कुरा है, सुन्नु एउटा कुरा सुन्नु, तपाईँको श्रीमती हो नि होइन, हो कि होइन भन्नु त?
हो
हो भने श्रीमती भएको एउटा पहिला प्रमाणपत्र बनाउनुहोस्, यानि कि बिहे दर्ता गर्नुहोस्। तपाईँको छोरा हो नि, हो कि होइन भन्नु त?
हजुर हो।
हो भने छोरा भएको एउटा जन्मदर्ता बनाउनुहोस्। अब त्यो पछाडि तपाईँहरू
म अहिले म उनीहरूलाई केही पनि बनाउन सक्दिनँ। म आफ्नो उसले भन्छु उनीहरूलाई अहिले म केही पनि बनाउन सक्दिनँ, म छोरालाई गर्छु भनिराखेको छु, म त्यहाँ आउँछु गर्छु बस्छु, व्यवहारिकता देखाउँछु झल्काउँछु, व्यवहारिकतामा उ गर्छु।
किन किन
म पहिला पनि त्यस्तै थिएँ, अहिले पनि त्यस्तै छु, मैले त्यस्तो चाहिँ केही पनि गरेको छुइनँ अहिलेसम्म, उसलाई एक थप्पड हिर्काएको पनि छैन।
किन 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 दिनुहुन्न? किन दिनुहुन्न सर? सर किन दिनुहुन्न? तपाईँले उहाँलाई 10 वर्षसम्म बिहा गरेर राखिसक्नु भइसक्यो, अब किन उहाँलाई बिहे दर्ता दिनुहुन्न? किन छोरालाई जन्मदर्ता दिनुहुन्न?
हो ऊ जान्छ खालि माइतपट्टिको कुरा सुन्ने, अनि मलाई आएर यताउति घोषपेच गर्ने, यताउति टर्चर दिने, यस्तो
उसले घर लानु पऱ्यो नि त, घरै नलाने हो।
तपाईँले तपाईँको घरमा भित्र्याउन नसक्ने अनि माइतको सहारा लिँदाखेरि पनि तपाईँले माइतमा गयो भनेर ब्लेम लगाउन पाउँछ र?
तरिकाको ऊ दिनु भएन नि त।
मैले भने त अहिले भर्खर गाडी चढाइदिन्छु म, तपाईँको श्रीमती हो, तपाईँले राख्न सक्नु पर्यो नि त्यहाँ लगेर, ल राख्नुहोस् न।
ठिक छ त, मैले भने त, मैले पनि भने त, मेरो घरमा एउटा प्रब्लम म भन्छु, एउटा प्रब्लम राखेर अनि कुरो गर्छु नि त, मेरो यस्तो प्रब्लम छ।
हो, अनि तपाईँले बिहे गरेको हो कि तपाईँको घरको लागि बिहा गरे हो? तपाईँको घरको लागि बिहा हो कि तपाईँको लागि बिहा गरे हो उहाँलाई?
ठिक छ, म एकचोटि एउटा घराइसी प्रब्लम पनि त हुन्छ नि म्याडम, हाम्रो पनि त घरमा अब अलिकति सोध्नुपर्छ, बुझ्नुपर्छ, नबुझिकन यताउति नभए म बाहिरै बसेर उ गर्छु भनेर भन्छु नि।
घरमा जे होला रे, घरको सरकारको कुरो भएन क्या। सुन्नु न, घरको सरकारको कुरै होइन, जस्ट तपाईँ बाउ हो या तपाईँ श्रीमान हो भन्ने कुरा तपाईँले प्रमाण किन दिन चाहिराख्नु भएको छैन कि?
यो चाहिँ मेरो घरको सरकार होइन, उसको चाहिँ त्यो घरको सरकार हो, त्यो उहीँ बस्ने, आमा चाहिँ ल्याएर राख्ने अनि अरू राख्ने भनेर त्यो उसको सरकारको कुरो हो, त्यो सरकारको विषय हो।
अरे बाबा, तपाईँ लगेर पाल्नुहोस् न त भनिराखेको छु त मैले। तपाईँ कस्तो एकहोरो कुरा खेल्नुहुन्छ क्या? तपाईँ पनि छोडेर हिँड्ने, तपाईँ पनि घरमा भित्र्याउनु नसक्ने, अनि ऊ आमासँग बस्न नपाउने, तपाईँ लगेर राख्नुहोस् न त, ऊ आमासँग बस्दैन। ल म भनिदिन्छु, ल मेरो भयो यो दायित्व, ल तपाईँ लगेर उहाँलाई जहाँ राख्नुहुन्छ राख्नुहोस्, आमासँग बस्नुहुन्न।
ल
ल
हो, त्यो भन्यो भने चाहिँ सोध्छ हो, त्यो सोध्छ छविको हो, त्यो उ गर्छु
कस्तो सोच्छ छविको मात्रै होइन, अब यो बस्नुसँग मात्रै कुरो होइन, यहाँ त नियत तपाईँको यहीँबाट प्रष्ट भइसक्यो कि तपाईँको इच्छा भनेकै अहिले चाहिँ उहाँलाई बिहे दर्ता पनि नदिने, छोरालाई जन्म दर्ता पनि नदिने, यो मिल्दैन सर। तपाईँहरूको मन मिल्दैन भने थपक्क उहाँले पाउने अधिकार दिनुहोस्, सम्पत्ति के कति पाउँछ पाउँछ, उनी आफ्नो किसिमले छुट्टिएर बस्न पाइन्छ मन नमिलेपछि। तर तपाईँको कर्तव्य तपाईँले पुरा गर्नुपर्छ, बुझ्नुभयो? छोरी मान्छेको जिन्दगी खेलाउन होइन, तपाईँलाई इच्छा लागुन्जेल राम्रो गर्ने, अनि त्यस पछाडि इच्छा लागेन अथवा चाहिँ मन मिलेन भन्ने बित्तिकै ल म त यतिकै छोडिदिन्छु भनेर त्यसो गर्न मिल्दैन, गाईबस्तु होइन, बुझ्नुभयो?
म्याडम। अब त्यो छोड्ने उ गर्ने भन्दा पनि अलिकति यसो उसले पारिवारिकता झल्काउँदैन भने
हो। अनि सुन्नु न, तपाईँ छोड्ने पनि सुन्नु न सर, हो यति बुझ्ने मान्छे, मैले यही भन्न खोजेको कि अघिदेखि म त तपाईँलाई सुरुदेखि सम्झाउनै खोजिरहेको छु नि त, होइन? तपाईँ यति बुझ्ने मान्छे, तपाईँको कर्तव्य जस्ट पुरा गर्नुहोस् न। तपाईँको श्रीमती हो भनेर स्वीकारिराख्नु भएको छ, तपाईँको छोरा हो भनेर स्वीकारिराख्नु भएको छ भनेपछि उहाँलाई श्रीमती हो भनेर एउटा पेपर दिनलाई तपाईँलाई किन आनाकानी, किन आनाकानी?
अब अस्तिको घटनाको क्रमले गर्दाखेरि उसले मलाई भनिराखेको छ कि त
त्यो घटनाक्रम त जसको लाइफमा पनि हुन्छ। हेर्नुहोस्, बिहे गरेर तपाईँले झ्याइँ झ्याइँ बिहे गरेर ल्याएकोहरू पनि त्यस्ता घटनाक्रम कति हुन्छ, अनि मन नमिलेपछि छुट्टिएर डिभोर्स गरेर जे जति पाउने हो पाएर आनन्दले बसेको घटनाहरू पनि धेरै छन्, त्यो तपाईँले देख्नु पनि भएको होला। त्यो त जसले पनि गर्न पाउँछ के, बुझ्नु भएन? यदि तपाईँहरू बिचमा अहिले पनि यो बिहे दर्ताहरू दिइसकिसकेपछि अथवा जन्म दर्ता दिइसकिसकेपछि तपाईँहरू बिचमा मन मिलेन भने सँगै टाँसिएरै बस्नुपर्छ भन्ने हुँदैन। सबैको आफ्नो स्वतन्त्र लाइफ हुन्छ, आफ्नो किसिमले छुटेर पनि बस्न पाइन्छ। तर ऊ छुटेर बस्ला कि भनेर अथवा हाम्रो चाहिँ मन मिलेन कि भनेर यत्रो वर्षसम्म मान्छेलाई खेलौना बनाएर रोडमा ल्याएर अनि अहिले चाहिँ म मेरो कर्तव्य पुरा गर्दिनँ भन्न चाहिँ यो चाहिँ पाउनुहुन्न सर।
मैले रोडमा उसलाई रोडमा राखेको थिएँ, ऊ आफै गएर उहाँ बसेको आफ्नो सोच
अनि अहिले चाहिँ के पाउँछ? यो तपाईँले नहेरिसकेपछि, सुन्नु न, तपाईँले नहेरिसकेपछि, तपाईँले कर्तव्य पुरा नगरिसकेपछि त उहाँहरू रोडमा जत्तिकै हो, बुझ्नुभयो? तपाईँ श्रीमान भएको एउटा कर्तव्य पुरा गर्नुहोस्। तपाईँले घरमा लगेर आफ्नो श्रीमतीलाई एडजस्ट गरेर राख्न सक्ने क्षमता हुनुपर्छ। अर्को कुरो भनेको तपाईँले त्यहाँ राख्न नसके पनि बाहिर राखे पनि तपाईँले मैले बिहे गरेको हो भनेर एउटा आधिकारिक प्रमाणपत्र दिन सक्ने दम हुनुपर्छ। यदि अर्काको छोरी ल्याउँदै हुनुहुन्छ भने, यदि तपाईँसँग त्यो क्षमता थिएन, त्यो दम थिएन, म कसैको छोरीलाई चाहिँ मेरो श्रीमती भनेर यसै गर्न सक्दिनँ भने ओछ्यानमा मात्रै मेरो श्रीमती हो भन्ने अधिकार पनि छैन तपाईँलाई, बुझ्नुभयो? के हो तरिका? छोरी मान्छे खेलाउन हो?
होइन म्याडम, त्यस्तो खेलाउन सोचेर आउने भए म
हो। अब है खेलाउन सोचेको होइन, मैले माने तपाईँले 2 वर्ष अफेयरमा पनि बस्नु भएको रहेछ, यो पनि मैले माने होइन।
हजुर हजुर,
अब तपाईँले तपाईँको दायित्व पुरा गर्नु पर्यो नि सर। मैले भन्न खोजेको यो मात्रै हो के, तपाईँको श्रीमतीलाई मेरो श्रीमती हो भनेर
मैले मेरो श्रीमतीलाई यहाँ सुन्नु न, म दायित्व पुरा गर्छु, तर उसको त्यो होइन, म त्यो आमा हुन्जेल उसको दायित्व पुरा गर्न सक्दिनँ म्याडम, ऊ आफ्नै उसमा छैन।
बिचरा यो बुढी आमालाई किन दोष लगाउनुहुन्छ क्या? तपाईँको श्रीमती हो भन्दैछु त, ऊ बुढी आमासँग बस्दैन। ल तपाईँको श्रीमती हो, तपाईँको रेस्पोन्सिबिलिटी पनि पुरा गर्नुहोस्। पहिला त्यो के के हो डकुमेन्ट त्यो पनि गरिदिनुहोस्, त्यो पछाडि तपाईँको श्रीमती हो जहाँ लगेर राख्नुहुन्छ तपाईँ लगेर राख्नुहोस्, त्यो आमासँगै टाँसिएर बस्नुहुन्न। ल म भएँ त्यो कुरामा, ल म भएँ त्यो कुरामा तपाईँको जिम्मेवारी तपाईँले पुरा गर्नुहोस्, उहाँको बिहे दर्ता बनाइदिनुहोस्, छोराको जन्म दर्ता बनाइदिनुहोस् र तपाईँ सँगै लिएर जानुहोस्। आमा बेग्लै बस्नुहुन्छ ल, आमा तपाईँसँग टाँसिएर बस्ने भन्ने कुरा हुँदैन, यो मिल्दैन पनि क्या, म पनि मान्दिनँ त्यो कुरा चाहिँ, बुझ्नुभयो?
त्यो त म मान्दिनँ होइन, त्यो म बनाउँदिनँ अहिले चाहिँ बनाउँदिनँ, बनाउँदिनँ, किन भन्दाखेरि उनीहरूको त्यो कुरा
ए त्यसो भएदेखि अझै पनि तपाईँलाई 2-4 वर्ष चाहिँ खेलबाड गरौँ अर्काको जिन्दगीसँग, अनि अर्को अप्सन पाइहाल्छ अनि मलाई छोड्छु भन्ने कुरा हो।
म अब आउँदिनँ म्याडम, त्यहाँ म अब आउँदिनँ। यहाँ सुन्नु, यस्तै कुरा हो भने म अब आउँदिनँ, मैले उसलाई भनेर गइसकेँ। यस्तै कुराले यस्तै घराइसी प्रब्लम जहिले पनि यस्तै तराका कुराहरू आउँछ भने हुन्छ भने म अब आउँदिनँ। उसलाई माथि बनाउनु पर्ने, उसको कुरालाई माथि बनाउनु पर्ने, हामी हाँस्नु पर्ने, जहिले पनि हाँसेर बस्नुपर्ने, उसँग बस्दा निहुरिएर बस्नु।
लाई सोध्ने, तपाईँको आमालाई सोध्ने, तपाईँको काकालाई सोध्ने, त्यो डिफ्रेन्ट बाटो हो के। तपाईँ अरूसँग किन जानुहुन्छ के? तपाईँ ल ठिक छ, तपाईँ आउनुहुन्न भन्ने पनि तपाईँको जे जे कर्तव्य हो त्यो चाहिँ पुरा गरिदिनुहोस्। तपाईँले अर्काको छोरी बिहे गरिसकिसकेपछि यतिकै रोडमा ल्याएर छोड्न त मिल्दैन नि त, खेलाउन त होइन नि त। तपाईँले आफ्नो छोरा जन्माइसक्नु भइसकिसक्यो, आफ्नो श्रीमती बनाइसक्नु भइसक्यो भनेपछि तपाईँ श्रीमती भनेर एउटा कर्तव्य पुरा गर्नुहोस्, छोरा हो भनेर एउटा कर्तव्य पुरा गर्नुहोस्। त्यो पछाडि तपाईँहरू मन मिल्दैन भने सँगै बस्नुपर्छ भन्ने जबरजस्ती पनि छैन क्या, बुझ्नुभयो? तर त्यो रेस्पोन्सिबिलिटी नै म पुरा गर्दिनँ भन्न त पाइँदैन नि त।
होइन रे, त्यो भन्दा पनि उसले मिलेर बस्ने भएको भए अस्ति पनि मिलेर बस्छु भनेर अस्ति पनि फोन गर्दा गर्दा यिनीहरूले म त्यहाँ अगाडिदेखि नै भनेको मिलेर बस्ने भए चाहिँ आउँछु, मिलेर बस्ने होइन भने चाहिँ त्यो
ल ल मिलेर बस्ने कि नबस्ने तपाईँ भन्नु त। ल यहाँ मिडियाको अगाडि बोल्दै हुनुहुन्छ है तपाईँ, झुटो नबोल्नुहोस्। तपाईँको पनि यदि काहीँ केही छ भने भन्नुहोस् अगाडि नै, केही स्वार्थ छ भने अगाडि नै भन्नुहोस्।
हो
ल
म मिलेर बस्ने हो, तर मेरो नागरिकता त चाहियो नि त मलाई। मेरो नागरिकतै दिँदिनँ, नागरिकतै पाउँदिनस् भन्न त पाउँदैन नि जहिले पनि
चाहियो।
म आमा हुन्जेलसम्म होइन, आमा हुन्जेलसम्म नागरिकता सागरिकता म अहिले बनाउँदिनँ, सिधा कुरो हो।
मलाई।
तपाईँको चाहिँ आमा हुनुहुन्न? तपाईँको आमा हुनुहुन्छ?
मेरो आमा हुनुहुन्छ, किन हुनुहुन्न, बकाइदा हुनु।
अनि हुनुहुन्छ भने उहाँको आमा, तपाईँको आमा चाहिँ तपाईँलाई प्यारो लाग्ने, अनि उहाँको आमा चाहिँ उहाँ हुँदाखेरि तपाईँलाई किन त्यत्रो भारी के गर्नु भएको छ उहाँको आमाले तपाईँलाई?
उहाँको आमाले के गर्नु भएको छ, कसो गर्नु होइन, आमाको कुरो सुन्नु भएन नि त उसले भनेको कि आमालाई भारी भने भारी होइन नि।
हो त्यो त तपाईँले मैले भने त म तपाईँलाई उतै पठाइदिन्छु क्या। ल आमाको कुरा सुनेर हो भनेदेखि ल यो बुढी भएको आमालाई तपाईँले ब्लेम लगाउनु भयो बिचरा होइन, ठिक छ जे भए पनि। ल तपाईँले त्यो नागरिक उहाँको जन्म दर्ता अनि त्यस पछाडि छोराको चाहिँ त्यो बनाइदिनुहोस्, उहाँको बिहे दर्ता बनाइदिनुहोस्। म तपाईँको श्रीमती र छोरालाई म आफै गाडी भाडा तिरेर म त्यहाँ पठाइदिन्छु, उतै राख्नुहोस्। अनि कसरी आमाको कुरा सुन्नुहुन्छ? ल उतै राख्नुहोस्। ल
त्यही त मेरो रेस्पोन्सिबिलिटी बन्छ। अब यहाँ घरमा एक्चुअली सल्लाह गर्छु, सुझाव गर्छु, यही कुराले राम्रो ऊ अवगत भयो भने ऊ गर्छु, कुरा छलफल गर्छु,
राम्रो भयो भनेको कुरो होइन सर, छोरी मान्छे खेलौना होइन, तपाईँले यति इजिली चाहिँ नसोच्नुहोस् होइन।
कुरा गर्छु, नभए म उहीँ आउँछु क्या, नभए म उहीँ आउँछु भनिगयो।
ल कहिले आउनुहुन्छ? ल कहिले आउनुहुन्छ ल भन्नुहोस्।
अब म यो छलफल गरेर आउँछु अब भन्नाले अब अहिले त अब कामतिर अलिकति ऊ व्यस्त छु क्यारे, अब त्यहाँ मिलेन भने आउँछु।
कहिले मिलेन भनेको मतलब?
अब यो अहिले त्यहाँनिर दाइसँग कुरा गर्न अघि म जाँदै थिएँ, त्यही भएर म अहिले कुरा गर्न सकेको थिइनँ। अनि म अब त्यहाँ मिलेन भने आउँछु।
सर है तपाईँ सुन्नु न, तपाईँ कति वर्षको हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले अहिले पनि तपाईँहरूलाई रिक्वेस्ट गरिराखेको छु कि तपाईँले पनि माया गरेर बिहा गरेको हो, उहाँले पनि माया गरेर बिहा गरेको हो, सानै उमेरमा बिहा गर्नुभयो, अहिले बच्चा पनि छ भनिसकिसकेपछि यो जिन्दगीलाई नै मजाकको रूपमा चाहिँ नबनाइदिनुहोस्, यति मात्रै हो। तपाईँको रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्, ठिक छ, आउनुहुन्छ भने पनि आउनुहोस्, आएर
हो जिन्दगीलाई हो, मेरो पनि जिन्दगी मजाक भइरहेको छ नि त, मेरो उसको मात्रै बिग्रिरहेको मैले पनि त बिहे गरेर बसेको छैन, मैले त केटी लिएर बसेको छ यहाँ, केटी लिएर बसेको भए एउटा ऊ गरेर बसेको भए एउटा घरधम गरेर बसेको भए म 3 वर्ष छुट्टिएर बस्दा बस्दैन सक्दैन थिएँ।
हो मजाक त तपाईँ आफूले बनाउनु खोजिराख्नु हो, ठिक छ त। अब अहिलेसम्म पनि केही बिग्रिएको छैन त, बुझ्नु भएन त। ल ठिक छ त, सुन्नु न, तपाईँले पनि केटी लिएर बस्नु भएको छैन, उहाँले पनि केटा लिएर बस्नु भएको छैन भनेपछि तपाईँले दुईजना मात्रैमा चाहिँ किन तपाईँ चाहिँ आनाकानी गर्नुहुन्छ कि उहाँलाई दिनुपर्ने अधिकार दिनको लागि?
मेरो चाहिँ आनाकानी यो होइन कि उहाँ जाँदा अरूको कुरा सुनिदिने कि अरूको कुरा सुन्नु हुँदैन। मैले त्यसलाई बारम्बार भनिसकेँ, आमाको कुरा नसुन्ने, तैँले तँ लोग्नेको कुरा सुन्ने, लोग्नेलाई रिझाउने।
हो अब सुन्नु न त, यहाँ जाँदाखेरि अरूको कुरा सुन्नु न, यहाँ आउँदाखेरि अरूको सुन्नु न, यहाँ आउँदाखेरि अरूको कुरा सुन्नुहुन्छ भने त तपाईँले तपाईँसँग राख्नु पर्यो नि त, तपाईँसँग लगेर राख्नुहोस् न, म पठाइदिन्छु भनिरहेको छु त, म पठाइदिन्छु ल, गाडी चलाएर म आफै टिकट काटेर पठाइदिन्छु ल, तपाईँसँगै राख्नुहोस्।
ठिक छ, म अवगत गराउँछु नि त म्याडम। अहिले चाहिँ सोध्नुपर्छ भनिरहेको छु त, अवगत गराउँछु नि त।
ल के के सल्लाह गर्नुपर्छ गर्नुहोस्। अनि अर्को कुरो भनेको तपाईँको परिवारको डिसिजनले तपाईँ चल्ने होइन, तपाईँको जिन्दगीको लागि उहाँ जानुभएको हो र तपाईँको लागि उहाँलाई बिहा गर्नुभएको हो, तपाईँले पनि परिवारको लागि होइन। त्यही भएको भएर डिसिजन गर्ने हात भनेको तपाईँको रहन्छ, परिवारले यस्तो भन्यो उस्तो भन्योसँग म्याटर रहँदैन, तपाईँको जिम्मेवारी तपाईँले पुरा गर्नुहोला। तपाईँ यहाँ आउने भए पनि आउनुहोस्, अथवा उहीँ पठाइदिनु भन्नुहुन्छ भने पनि म आफै मेरो भाडा लगाएर म पठाइदिन्छु आमा छोरालाई, उतै लगाएर राख्नुहोस्, तर आफ्नो कर्तव्य चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ है।
हस् हस् म्याडम, हस्, thank you.
हस् ल, हस् हस्, thank you. ल ल तपाईँको श्रीमानले एक दुई दिनमा अथवा त्यो डिसिजन गर्छु भनेर भन्नुभएको छ होइन, तपाईँ साँच्चै के के आमालाई छुटाउन सक्ने हो? उहाँले त त्यही भनिराख्नु भएको छ त।
अनि उहाँ त अनि
होइन छोरी, होइन छोरी, तेरो छोरी तैँ राख भनेको सबैले दुनियाँ समाजले सुनिरहेको।
झगडा गर्ने अनि झगडा गरेर घर
राति भएपछि
यहाँ आउनु त आमा, यहाँ तपाईँले मात्रै छोरीलाई उचाल्नुहुन्छ अरे त, तपाईँको कुरा मात्रै छोरीले मान्नुहुन्छ अरे त के हो आमा?
बस्ने।
कति वर्ष पुग्नुभयो अहिले?
मैले 70 वर्ष पुग्यो।
यो खोल्नु त बर्की,
मैले सधैँभरि लाउरा टेकेर त्यसलाई भात खुवाउनु,
बर्की खोल्नु न, हो त्यो खोल्नु न, हो त्यो हो। अनि
यो खोज्ने मलाई किल्लीले हान्न आएको। अनि बाबु किल्लीले क्या पानी खाने किल्लीले बेलुका राति जाँड खाएर 60-70 वर्ष।
केले? अनि कति वर्ष पुग्नुभयो अरे तपाईँ? 70 वर्ष। अनि
अब त्यो बच्चा मैले स्याहार्नु छ, मैले खुवाउनु छ, मलाई नै दोष दिएर यसलाई अपराधी त लाग्छ लाग्छ छोरी के भन्नाको, यो सोझो भएर हेपेको। राति भएपछि छोप्न आउने, बच्चालाई टिप्न आउने, कुट्न आउने, छोरीलाई छोप्न आउने, मासले भनेर रातभरि जागो बस्नुपर्छ।
तपाईँले छोरीलाई उचाल्नुहुन्छ अरे त, तपाईँले घर गरी खान दिनु भएन जस्तो कुरा आयो।
मैले उजालो लान्न रे, त्यो दुनियाँलाई सबैलाई थाहा छ त बनी मजा।
अब छोरीले ज्वाइँलाई म लान्छु भन्यो भने तपाईँ जान दिने कि नदिने भन्नु त?
दिनु त दिने, कुन बाटोतिर मारेर फाल्ने हो कि किन नमार्ने त्यसले मार्छ।
मान्दैन, मान्दैन। त्यसो अब तपाईँ सँगै बसेर पनि त हुँदैन नि त, उनीहरू मन पराएर गएको मान्छे नलाने रे।
जे भएर कुट्छ, नलाने रे नलाने रे। मैले सँग जाने घर जाने भए सँगै लिएर जाऊ भनेको लान्न।
तेरो छोरी त्यहीँ राख भनेर गएको
तपाईँले लिएर जानु भनेको ज्वाइँलाई?
आमाले भन्नुभएको
भनेको।
अनि के भन्ने त?
लाँदिनँ
मैले नभने भए यो बच्चा भन्न नपाओस् ल, नलाने रे, कहिले पनि राम्रो नखुवाउने, एउटा कोठाको बाल तिर्छ।
नलाने रे।
अनि मैले त्यो कोठा हो रे त्यसको म बसेको कोठाको हामीले आफूले
अब है जे जे भयो भयो, अहिले ज्वाइँले बोलेको कुरा सुन्नुभयो तपाईँले होइन?
हजुर
आमासँग चाहिँ बस्नु भएन अथवा आमाको कुरा सुन्नु भएन भन्ने खालको कुरा छ। अब ज्वाइँले तपाईँको छोरी तपाईँको नातीलाई लिएर जान्छु भनेर भन्यो भने त जान पायो नि त होइन? पठाउनुहुन्छ नि तपाईँले?
नारी त बनाउनु पऱ्यो नि पहिला, त्यसले बनाउँदै बनाउँदैन, त्यो बनाउनु पर्छ भने ल लानु खोजेको।
हे भगवान्, बनाइदिनु त पर्यो नि त, तपाईँले यहाँ राखेर त हुँदैन नि त। तपाईँले छोरीलाई सधैँ च्यापेर बसेर हुन्छ त नि?
राम्रो गरी बसोस्, राम्रो गरी हेरोस् भनेको मैले भनेको।
आमाले त भन्नुभएको हो।
त्यति राम्रो भए मलाई पनि यो बुढीलाई के दुःख
जे अब उहाँले लग्छु भनेर भन्यो भने तपाईँ पठाउनुहुन्छ होइन? यसमा नाइनास्ती छैन नि होइन?
पठाउँछु,
छैन नि होइन? बिहे गरेर गइसकेको छोरी हो, तपाईँ पठाउनुहुन्छ।
मलाई राम्रो गरी हेर्नु भनेको त नि। अब ऊ त लाँदै नलाने, ऊ नलाने मैले हेर्नुपर्ने, लैजाऊ त मैले कति बारम्बार भनिरहेको छ नि,
ओके, अब लान्छु भन्यो भने त उसले लान पायो नि त, पायो।
पायो
ल ओके होइन। अब उहाँले त्यही भन्नुभएको छ कि तपाईँले चाहिँ तपाईँको आमाको कुरा सुन्नुभयो अरे धेरै होइन, आमाको कुरा सुन्नु भएन भनेर भन्नुभएको छ। तपाईँ अब उहाँ तपाईँको श्रीमान हो, तपाईँ बिहा गरेर गइसकेको मान्छे सधैँ आमासँग बसेर पनि हुँदैन होइन? अब तपाईँको बच्चा र तपाईँलाई चाहिँ तपाईँको श्रीमानले लग्छु भन्यो भने त तपाईँ जानुहुन्छ नि होइन?
यो बस्यो भने जानु
म जान्छु जानु त, तर उसले कोठामा लगेर राख्छु भन्छ के, बाउआमासँग अझ पनि म मिलाउन सक्दिनँ, कोठामा लगेर राख्छु भन्छ के मलाई।
होइन, कोठैमा लगेर राखे पनि तपाईँले पाउने अधिकार जस्तो होइन, तपाईँको जन्म दर्ता होइन बच्चाको, त्यस पछाडि तपाईँको चाहिँ बिहे दर्ता पाउनुभयो भने त तपाईँ जहाँ लगेर घरमै बस्नुपर्छ भन्ने त हुँदैन नि त।
त्यो त मैले पाउनु,
तपाईँहरू बाहिरै बसेर पनि त कमाउन सक्नुहुन्छ नि त दुईजनाले होइन?
त्यति त पाउनु पऱ्यो।
मैले त्यति चाहिँ पाउनु पऱ्यो, त्यही हो मेरो अधिकार, मैले पाउनु पऱ्यो।
जानुहुन्छ तपाईँ होइन?
जान्छु।
ओके, ल हुन्छ, हस्, thank you so much.
मैले लैजाऊ।
दर्शकबिन, तपाईँले कन्भर्सेसन सुन्नुभयो। यो एक त सानैमा बिहे गरेको, त्यो पछाडि अर्को भनेको इन्टरकास्ट हुन त कास्टलाई बिचमा ल्याउनु हुँदैन भनिन्छ, तर पनि जानेर अथवा नजानेर, चाहेर अथवा नचाहेर यस्तो खालको यो समस्याहरू चाहिँ आइराखेकै हुन्छ। यो पनि एउटा एकदमै विकराल समस्या, मान्छेलाई देख्दा सानो लाग्ला तर एउटा सानैमा 8 कक्षामा पढ्दा पढ्दै बिहा गरेको मान्छे एउटा छोरा भइसकिसकेपछि अहिले न उसको जन्म दर्ता छ न चाहिँ उहाँको चाहिँ बिहे दर्ता छ भनिसकेपछि यसको लागि भौतारिनु पर्दाखेरिको पीडा कस्तो होला, त्यो हामीले चाहिँ महसुस गरेको भन्दा धेरै माथि हुन्छ क्या त्यो पीडा चाहिँ। त्यो भएको भएर हामी यही अनुरोध गर्न चाहन्छौँ, जसले उहाँलाई बिहा गरेर लग्नु भएको छ, तपाईँहरू माया गरेर बिहा गर्नुभयो, त्यो बेलामा मन मिलेर बिहा गर्नुभयो, अरे बाबा अहिले आएर मन मिलेन भनेर तपाईँले उहाँको अधिकार नदिने होइन, अर्काको छोरीलाई ल्याइसकिसकेपछि 10-10 वर्ष राखिसकेपछि एउटा छोरा जन्मिसकिसकेपछि होइन, तपाईँले चाहिँ अहिले चाहिँ म मेरो श्रीमती हो भनेर म दिन्न भन्न त यो चाहिँ मिल्दैन। यो चाहिँ कुनै पनि नियममा पनि छैन, कानुनमा पनि छैन। त तपाईँ यदि मान्छे हो भने यो खालको तर्क गर्नु पनि बेकार हुन्छ। हामीले आशा राखेको छौँ चाँडै तपाईँले यो कुराहरूलाई चाहिँ महसुस गरेर एनालाइसिस गरेर भोलि तपाईँको छोरी चेली यो अवस्थामा पुग्यो भनेदेखि के हुन्छ भन्ने पनि एकपल्ट सोच्नु होला र त्यो अनुसारले महसुस गरेर उहाँले पाउने अधिकार पनि दिलाउनुहोस्। र तपाईँको श्रीमती हो, तपाईँको छोरा हो, तपाईँले अरूलाई दोष लगाउनु भन्दा पनि तपाईँले आफ्नो तरिकाले उहाँहरूलाई म्यानेज गरेर राख्नुहोला। हामी यही अनुरोध गर्न चाहन्छौँ र पक्कै पनि आशा छ भोलिको दिनमा तपाईँले पोजिटिभ कुरा लिएर आउनुहुनेछ, किनभने हामीसँग एउटा सङ्कल्प गर्नुभएको छ तपाईँले, म चाँडै नै मिलाएर होइन कसरी हुन्छ गर्छु भनेर। सो यो चाहिँ चाँडोभन्दा चाँडो तपाईँको दायित्व पुरा गर्नुहोला र तपाईँको श्रीमती र तपाईँको छोरालाई तपाईँले आफ्नो तरिकाले एउटा बाउ भएको जिम्मेवारी अथवा आफू श्रीमान भएको जिम्मेवारी पनि देखाउनु होला, न कि म पुरुष हो भनेर मैले जे पनि गर्दा हुन्छ भन्ने घमण्ड होइन कि पुरुषत्व चाहिँ तपाईँको कर्तव्यबाट देखाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण यो जति पनि अलिकति त्यस्तो मानसिकता लिएका पुरुषहरू छन् तिनीहरूको लागि पनि यो एउटा लेसन होस् कि कुनै पनि छोरी मान्छे कसैको खेलौना होइन, खेल्नुभन्दा अगाडि 1000 पल्ट तपाईँको आमालाई, तपाईँको दिदीलाई, तपाईँको बहिनीलाई सोच्नुहोला। हस्, thank you so much.